उहाँ आफै पनि पढाइरहनु भएको छ र आफूले पढाएको विद्यालयमा नि यही कामलाई अगाडि बढाइरहनु भएको सबै तपाईँ हामी सबैको उदाहरणीय व्यक्तित्व, अभिभावक आदरणीय वरिष्ठ प्रशिक्षक लीला पौडेल म्याम हामी बिच जोडिसक्नु भएको छ। म उहाँलाई यो स्क्रिन हस्तान्तरण गर्दै केही समय ओझेल पर्छु। हुन्छ, आदरणीय समयको जोरदार तालीले उहाँलाई स्वागत गर्दै गरौँ। आउँदै हुनुहुन्छ लीला पौडेल म्याम। आज मलाई लाग्छ यहाँले राम्रैसँग इन्जोय गर्नुहुन्छ। सधैँ थ्योरी थियो, आज चाहिँ साँच्चै के काउन्सिलिङ के गरी गर्ने भन्ने कुरा चाहिँ आज रियल आउँछ। हरेक स्टेपमा साँच्चै काउन्सिलिङ गर्ने तरिका आज सिक्छौँ हामी। तर यहाँ सिकेर मात्र केही हुनेवाला छैन, भोलिबाट स्कुलमा लागू हामी गर्छौँ। यो कुरा एकदमै हो, हामीले लागू गर्छौँ र साँच्चै बालबालिका भविष्यलाई हामी सुन्दर बनाउँछौँ। हस् म्याम, फ्लोर is yours.
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रकाश केसी सर। साँच्चै जीवन सफल बनाउनु छ भने जिब्रो होइन जीवन बोल्नुपर्छ। यहाँहरू सम्पूर्णमा नमस्कार बोल्दैछु। म लीला पौडेल, सुदूरपश्चिम धनगढी कैलालीबाट पेसाले शिक्षक, मोटिभेसनल स्पिकर, ट्रेनर, साथै काउन्सिलिङको क्षेत्रमा पनि कार्य गर्दै आएकी छु। र यही मैले चाहिँ यस जागरणमा काउन्सिलिङ सम्बन्धी मात्रै, कहिले काउन्सिलिङ भनेको के हो, अब काउन्सिलिङ सम्बन्धी मात्रै कक्षा लग्छु भने कहिले काउन्सिलिङलाई हामीले कसरी अगाडि बढाउँछौँ भनेर काउन्सिलिङका चरणहरू र आज चाहिँ विशेष गरी हामीले काउन्सिलिङको कार्य गर्दै गर्दा कस्ता किसिमका एक्टिभिटिजहरू गर्न सक्छौँ त अथवा कक्षा क्रियाकलापमा कस्ता किसिमका एक्टिभिटिजहरू गर्न सक्छौँ भन्ने अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। हाम्रो सरले धेरै जानकारी दिइसक्नु भएको छ अगाडि नै र यहाँहरूले पक्कै पनि इन्जोय गर्नुहुनेछ, किनकि हामी एउटा शिक्षक, एउटा अभिभावक, एउटा काउन्सिलर पनि हौँ। विषयवस्तु हामी 10% दिन्छौँ भने बाहिरी कुराहरू, बाहिरी खोराकहरू हामीले विद्यार्थीहरूलाई 90% दिनुपर्छ अरे। तसर्थ पनि ती विषयवस्तुहरू दिनको लागि उनीहरूको बानी व्यवहारहरू हामीले पहिले बुझ्नुपर्ने हुन्छ। तसर्थ कुन बच्चा कुन अवस्थाको छ, कुन किसिमको छ भनेर हामीले सबैभन्दा पहिले हामीले बालबालिकाहरूलाई बुझ्नुपर्छ। तसर्थ हामीले यो सेसनलाई अगाडि बढाइरहँदा मैले लास्टबाट भएछ त, एकैछिन है सर म्यामहरू। हामी अब काउन्सिलिङ भनेको के हो भन्ने कुरा हाम्रो सर म्यामहरूले धेरै बुझिसक्नु भएको छ। यो कक्षा मैले धेरैचोटि लगिसकेकी पनि छु। र यहाँहरूलाई काउन्सिलिङ भनेको के हो हाम्रो सर म्यामहरूले नै एकैचोटि भनिदिनुहुन्छ, त्यसपछि मैले चाहिँ स्क्रिन सेयर गर्दै अगाडि बढ्नेछु क्रियाकलापलाई। हाम्रो लेखनाथ सर मैले देखिरहेको छु। सर, काउन्सिलिङ भनेको के हो हाम्रो बुझाइमा यसो आफ्नो अनुभव सेयर गरिदिनु न।
म्याम नमस्कार।
हजुर सर नमस्कार।
काउन्सिलिङ भनेको अब विद्यार्थी नानीहरूलाई एउटा दिने एक प्रकारको परामर्श हो। त्यसमा चाहिँ तपाईँको नानीहरूलाई कसरी चाहिँ सजग बनाउन सकिन्छ, कसरी उत्तरदायी बनाउन सकिन्छ, सकारात्मक भाव लिएर चाहिँ कसरी हिँड्न सकिन्छ र भावनात्मक कठिनाइहरूलाई कसरी चाहिँ चुनौतीको रूपमा लिन सकिन्छ भन्ने कुराहरू दिनु नै एउटा काउन्सिलिङ अथवा परामर्श हो जस्तो लाग्छ म्याम।
हस्, धेरै धेरै धन्यवाद सर। एकदमै यहाँले आफ्ना अनुभवहरू सेयर गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मैले पनि यसै विषयवस्तुबाट अगाडि बढाएँ। हामीले काउन्सिलिङ भन्नाले जुन हामी बालबालिकाहरू विभिन्न किसिमका समस्यामा हुन्छन् अथवा भावनात्मक रूपमा अर्थात् मनोसामाजिक रूपमा विभिन्न किसिमका समस्यामा परेका हुन सक्छन्, त्यस्ता बालबालिकाहरूलाई उनीहरूको भावना बुझेर, उनीहरूका पीर मर्काहरूलाई बुझेर हामीले मनोवैज्ञानिक तरिकाले जुन भावनात्मक उपचार गरिन्छ त्यसलाई हामी काउन्सिलिङ भनेर बुझ्ने गर्दछौँ। जस्तै यहाँहरूले देख्न सक्नुहुन्छ, हामी काउन्सिलिङको सेसनमा बस्दा बच्चाहरूसँग कसरी कुन उमेरको छ, कुन एजको छ, कस्तो प्रकारको बच्चा, उसलाई के समस्या छ त्यो बुझ्नुपर्ने हुन्छ। यसरी कुनै पनि बच्चाका अब भावनात्मक पीडाहरू, चिन्ता, डर तथा तनावजन्य समस्याहरू छन् भने ती समस्याहरूलाई उनीहरूलाई नै सजग गराउँदै व्यवहार, बुझाइ र विश्वासमा जुन परिवर्तन ल्याउनको लागि भावनात्मक तथा मनोवैज्ञानिक सहयोग गरिन्छ त्यसलाई नै हामी मनोपरामर्श अर्थात् काउन्सिलिङ भनेर बुझ्ने गर्दछौँ। यो यहाँहरूले धेरैचोटि बुझिसक्नु भएको छ, तैपनि यो विषयवस्तुलाई जोडिरहँदा मैले अलिकति यहाँहरू समक्ष जोड्न चाहेँ।
यसरी हामीले यो मनोपरामर्श गर्दा अब कसरी गर्छौँ त भन्ने कुराहरू हामी काउन्सिलरमा एउटा हामी शिक्षकमा केही सिपहरू पनि हुन आवश्यक छ। हाम्रो बुझाइमा जस्तै सल्लाह सुझाव अर्थी उपदेशलाई हामी काउन्सिलिङको रूपमा मान्दैनौँ। सल्लाह सुझाव अर्थी उपदेश भनेको त्यो परामर्शको रूपमा हामी सल्लाह सुझाव सबैले दिन्छौँ, बाबु पढ्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर सबैले दिइरहेका हुन्छौँ। तर मनोपरामर्शमा चाहिँ उसको मनको भावनाहरू बुझेर, अप्ठ्यारोहरू बुझेर, उसका समस्याहरू के छन्, त्यो समस्या आउनुको कारणहरू के छन् त, उसैलाई नै त्यो जो व्यक्ति छ उसलाई नै व्यक्त गर्न लगाएर अथवा भन्न लगाएर अब ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त, उसैलाई उपायहरू खोज्न लगाउँछौँ। यसरी भावनात्मक समस्याहरूलाई जुन मनोवैज्ञानिक तरिकाले उपचार गरिन्छ त्यो नै हामी काउन्सिलिङ भनेर बुझ्ने गर्दछौँ। तर हामीले प्रत्येक हामी शिक्षकहरूले के भन्छौँ, अभिभावकहरूले प्रत्येकले बालबालिकाहरूलाई पढ्नुपर्छ, अब केही कामहरू हुँदैन यो गर्नु हुँदैन, गर्नुहुन्छ त भनिरहेका हुन्छौँ, तर के कारणले हुँदैन, के कारणले हुन्छ, ती कुराहरू चाहिँ हामीले कहिले पनि खुलाएका हुँदैनौँ। तसर्थ पनि हाम्रो आदरणीय सर म्यामहरू हामीले बच्चाहरूलाई ती कारणहरू के कारणले हुन्छ त, के कारणले हुँदैन, के गर्दा त्यस्ता समस्याहरू आए त्यो उनीहरूलाई नै भन्न लगाउनु पर्ने हुन्छ। यसै सन्दर्भमा मैले आज हामी काउन्सिलिङको सेसनमा गइरहँदा कसरी त्यस्ता क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउँछौँ त भन्ने सन्दर्भमा मैले थोरै अगाडिको विषयवस्तुलाई यहाँ जोडेकी छु। त्यस्तै गरी हामी एउटा शिक्षक मनोविमर्शकर्ता अर्थात् मनोपरामर्शकर्ता हौँ। यसमा जस्तै हामी मनोविमर्शकर्ता अर्थात् परामर्शकर्ता भइरहँदा हामीमा के कस्ता सिप अर्थात् गुणहरू हुनुपर्छ त, के हामी जो कोही व्यक्ति एउटा काउन्सिलर हुन सक्छौँ त? पक्कै पनि सक्दैनौँ। त्यसको लागि हामीमा केही सिपहरू हुन आवश्यक छ, जसको लागि हामीमा अवलोकन सिप एकदमै जरुरी छ। कुनै पनि बच्चाको बारेमा हामीलाई थाहा नै छैन, उसका आनी बानी व्यवहारहरू, ऊ साथीहरूसँग कतिको मिल्छ, शिक्षकहरूको सँग सम्बन्ध कस्तो छ, उसमा घर परिवारसँगको सम्बन्ध कस्तो छ, खुलेर आफ्ना कुराहरू गर्न सक्छ कि सक्दैन, आफूलाई जिज्ञासा लागेका कुराहरू कक्षामा सोध्न सक्छ कि सक्दैन आदि कुराहरू हामीले उसको बारेमा थाहा पाएनौँ भने हाम्रो उसको समस्या के हो बुझ्न सक्दैनौँ। तसर्थ पनि कुनै बच्चाहरूमा त्यस्तो किसिमको समस्याहरू देखियो भने हामीले उसलाई पहिलेदेखि नै अवलोकन गरिरहेको हुनुपर्छ। उसको व्यवहारहरू के छ, ऊ पहिले कस्तो अवस्थामा थियो, अहिले के अवस्थामा छ, कुन अवस्थामा छ आदि कुराहरू हामीले अवलोकन गर्न पनि जान्नुपर्दछ। त्यस्तै गरी अब सञ्चार सिप, हामीले कसरी बच्चाहरूसँग कुराकानी गर्ने, अब जस्तै हामी काउन्सिलिङकै सेसनमा बस्दाखेरि खुल्ला प्रश्न गर्ने, बन्द प्रश्न गर्ने भन्छ। एकैचोटि उनीहरूलाई अप्ठ्यारो हुँदा हुने गरी के किन जस्ता कारणसहितका प्रश्नहरू सोधिदियौँ भने उनीहरू खुल्न सक्दैनन्, बोल्न सक्दैनन्। तसर्थ उनीहरूलाई अथवा हो अथवा होइन भन्ने जस्ता खालका हामीले यहाँ प्रश्नहरू गर्नुपर्ने हुन्छ। यसरी एउटा शिक्षकमा, एउटा काउन्सिलरमा कसरी सञ्चार सिपको आवश्यकता पर्दछ भन्ने कुराहरू पनि एउटा मनोविमर्शकर्ताले चाहिँ जान्नु पर्दछ। त्यस्तै गरी अर्को रहेको छ सम्बन्ध विस्तारको सिप, जुनलाई हामी ऱ्यापो बिल्ड भन्छौँ। जस्तै हामी कुनै बच्चाहरूमा केही समस्याहरू छ, मतलब अब उसलाई चाहिँ पढाइमा समस्या छ, पढेको विषयवस्तु बुझ्न सकिरहेको छैन अथवा पढ्न मन लाग्दैन, अब केही त्यस्तो अब घरायसी समस्याहरू छ, पीडामा परेको छ, ऊ खुलिरहेको छैन भने एकैचोटि हामीलाई तिमीलाई के समस्या पर्यो भन्दा कुनै पनि व्यक्तिले भन्न सक्दैन। हामी पनि आफ्ना समस्याहरू छन् भने कोही एकदमै मन मिल्ने साथी छ उसलाई चाहिँ मैले मेरो समस्याहरू राख्दा हुन्छ भन्ने जब हामीलाई विश्वास लाग्छ तब मात्रै हामी मनका कुराहरू खोल्छौँ। त्यतिकै जो पाए त्यही जो व्यक्तिसँग भेट हुन्छ त्यो व्यक्तिसँग आफ्ना दुःखहरू, आफ्ना खुसीहरू, आफ्ना पीडाहरू साटासाट कहिले पनि गर्दैनौँ। त्यस्तै बच्चाहरूले पनि मलाई कुन सर म्यामले माया गर्नुहुन्छ, मेरा समस्याहरू कसलाई भन्न सक्छु भनेर उसले चाहिँ प्रत्येक सर म्यामहरूको व्यवहारहरू निहालिरहेका हुन्छन्। यसरी हामीले उनीहरूसँग अब जस्तै काउन्सिलिङको सेसनमा बस्दा कसरी सम्बन्ध विस्तार गर्ने त, अब उसलाई नचिने जस्तो गऱ्यौँ भने पनि उसले हामीसँग कुराहरू खोल्न सक्दैन। तसर्थ उसको बारेमा परिवारमा के छ हामीले अगाडि नै बुझिसकेको हुनुपर्छ। त्यसपछि हामी बाबा के गर्नुहुन्छ, मम्मी के गर्नुहुन्छ, तिम्रो घरमा को को हुनुहुन्छ, तिमीलाई स्कुल आउन राम्रो लाग्छ कि लाग्दैन, राम्रो लाग्छ हो, अर्थात् तिमीले बहिनीलाई धेरै माया गर्छौ, पढ्न सिकाउँछौ अरे हो, तिम्रो बाबा मम्मी भन्दै हुनुहुन्थ्यो भन्दाखेरि राम्रा कुराहरू हामीले भन्थ्यौँ भने ए मेरो बारेमा राम्रा कुरा पनि सर म्यामसँग कुरा गर्नुहुँदो रहेछ भनेर उसले अँ अथवा होइन भनेर अलिअलि खोल्न सक्छ भने कुनै कुनै बच्चाहरू चाहिँ सुरुमै खुल्ने, आफ्ना कुराहरू भनिहाल्ने खालको हुन्छन्। त्यो कुन प्रकृतिको बच्चा छ, किशोर किशोरी हो अथवा कुन उमेरको मानिस हो, त्यही अनुसार हामीले चाहिँ सम्बन्ध विस्तारलाई अगाडि बढाउनुपर्छ। त्यस्तै गरी उपयुक्त भाषिक सिपको प्रयोग, हामीले कस्तो खालको भाषाको प्रयोग गर्ने त, कुन खालको बच्चा हो, कसरी उसलाई रेस्पेक्ट गरेर बोल्ने, उसलाई आफूसँग खुल्ने कसरी बनाउने, त्यो किसिमको उपयुक्त किसिमको भाषिक सिपहरूको प्रयोग गर्नुपर्छ। जस्तै बच्चाहरू खुल्न सकिरहेको छैन, अनि बाबा मम्मी गर्छ। अब जस्तै अफिसमा जानुहुन्छ भन्नु भने, ए तिमीलाई बाबा मम्मी अफिसमा काम गर्नुहुन्छ अनि तिम्रो बाबा मम्मीले तिमीलाई समय दिन नसक्नु भएको हो, त्यही तिमीलाई माया ए म मम्मी बाबासँग बस्न पाइनँ भनेर गुनासो लागेको हो भनेर त्यसमा हामीले थप दिन सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ बच्चाहरूले आफ्ना कुराहरू खोल्न सक्दछन्। त्यस्तै गरी अर्को एकदमै महत्त्वपूर्ण टपिक्स रहेको छ, हामी एउटा काउन्सिलरमा गोपनीयता भन्ने एउटा धर्म हो भनेर हामीले बच्चाहरूलाई पहिले नै भनिदिनु पर्ने हुन्छ। हामी शिक्षक र तिमी र म बिच भएका कुराहरू, म एउटा काउन्सिलर हुँ, मसँग एउटा धर्म हामीले यो निभाउनुपर्छ। जस्तै तिमी र म बिच भएका कुराहरू यो कोठाभन्दा बाहिर जाँदैन। तिमीले यदि मलाई विश्वास गर्न सक्, जबरजस्ती मलाई भन भन भनेर पनि भन्नु हुँदैन। जब तिमीलाई मलाई भन्न मन लाग्छ, तिमीले मलाई विश्वास गर्न सक्छौ भने तिम्रा कुराहरू मसँग सेयर गर्न सक्छौ, किनकि म एउटा मेरो धर्म हो, म एउटा काउन्सिलर हुँ, तिमीलाई पढाउने शिक्षक पनि हुँ, तिम्रो अभिभावक हुँ। यदि तिमीलाई केही समस्या छ भने मलाई आफ्नै मान्छे सम्झेर तिमीले आफ्ना कुराहरू सेयर गर्न सक्छौ, कि तिमीलाई त्यो जस्तो केही अप्ठ्यारो त लाग्दैन भनेर उसलाई चाहिँ हामीले खुलाउन सक्दछौँ। त्यतिखेर चाहिँ बच्चाले आफ्ना समस्याहरू राख्न सक्दछ। यसरी अनि अब के हुन्छ त भन्दाखेरि प्राय हामी जो कोही आमा बुवा हुनुहुन्छ अथवा अभिभावक हुनुहुन्छ, हामी शिक्षकै छौँ, बच्चाहरूले केही कुराहरू बाबा बाबा मम्मी मम्मी आज स्कुलमा हुँदाखेरि अब के सुनाउनु खोज्दा अँ भयो भयो ल चुप लाग, धेरै गफ नगर भन्दा हामीले बच्चाका कुराहरू नसुनिकन रोकिदिन्छौँ। त्यसो गरेर अनि बाबु अँ के भयो पुरै सुनिदिनुपर्छ। अनि त्यसपछि तिमीले के गर्यौ भन्दै पहिले चाहिँ सुनिदिने। त्यसपछि ए अब फलानु सरले यस्तो गर्नुभयो, तिम्रो मम्मीले ए बा साथीले यस्तो गर्यो, मैले अब जानेको छु, भोलि म स्कुल जान्छु र सर म्यामलाई चाहिँ गाली गर्छु भन्न थाल्यो भने त्यो बच्चा चाहिँ कहिले पनि सुध्रिँदैन। यहाँ हाम्रो अभिभावकज्यूहरू पनि जोडिनु भएको छ। यो एकदमै सबैजनालाई एकदमै काम लाग्ने विषयवस्तु छ। र यति बेला हामीले त्यो सुनिदिने, उनीहरूको कुरा सबै सुनिदिने, त्यो सुनिसकेपछि बच्चाको आफ्नै बच्चाको गल्ती छ कि कसको गल्ती छ, त्यो गर्दा के भयो त बाबु, त्यो गर्नु ठिक हो कि बेठिक हो भनेर हामीले उनीहरूलाई नै भनेर आफ्नो उनीहरूको गल्ती छ भने त्यो गर्दा आफैलाई राम्रो हुँदैन। हामीले नराम्रो व्यवहार गर्दै गयौँ भने हाम्रै ह्याबिट बन्दै जान्छ, बानी बन्दै जान्छ, त्यसले गर्दा हामीलाई नै जीवनमा पछि गएर धोका हुन्छ भनेर हामीले रियलाइज गऱ्यौँ भने बच्चा भोलिदेखि त्यो झगडालु स्वभाव छ भने पक्कै पनि बच्चाले छोड्दै जान्छ। यसरी हामीले बच्चाहरूका कुराहरू हामी शिक्षकले, हामी अभिभावकले बच्चाहरूले भन्न खोजेका कुराहरू चाहिँ ध्यान दिएर सुनिदिनुपर्छ। हामीले बिचैमा कहिले पनि रोकिदिनु हुँदैन। एउटा शिक्षकको धर्म, एउटा काउन्सिलरको धर्म हो, एउटा अभिभावकको यो धर्म नै हो। जब हामी बच्चाका कुराहरू सुन्दैनौँ तब के हुन्छ त भन्दाखेरि उसलाई के हुन्छ त, आज एउटा पीडाले थपिन्छ, भोलि अर्को थपिन्छ, पर्सि अर्को थपिन्छ, गर्दा गर्दै के हुन्छ त अनि ऊ एक्लै बस्ने हुन्छ, आमा बुवाहरूसँग पनि नखुल्ने, शिक्षकसँग नखुल्ने, एकान्तमा बस्ने, त्यस्तो किसिमको गतिविधिहरू हुँदा हुँदै गएर पछि के हुन्छ त त्यो डिप्रेसनको शिकारमा अब त्यो लेभलहरू हुँदै जान्छन्। त्यसरी अब त्यो बच्चाहरू कयौँ बच्चाहरू डिप्रेसनमा पुगिसकेको पनि हामीले पाएका छौँ। 9मा पुग्दाखेरिको बच्चाहरू धेरैजना एकदमै निराश त्यस्तो धेरै पाएका छौँ। त्यसरी हामीले सुरुमा हाम्रा बच्चाहरूलाई कुरा, उनीहरूका मनका कुराहरू नसुनिँदा, उनीहरूको लाई ध्यान नदिँदा नै पछि गएर ती समस्याहरू बढ्दै जान्छन्। तसर्थ हामी एउटा शिक्षकले, हामी एउटा अभिभावकले, हामी एउटा काउन्सिलर भइरहँदा त्यही कुराहरूमा चाहिँ विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी मैले विषयवस्तुलाई पुनः अगाडि बढाएँ। यसरी अब हामी सम्बन्ध विस्तार गर्छौँ। जस्तो मनोपरामर्शका पनि विभिन्न चरणहरू हुन्छन्। कसरी मनोपरामर्शको चरणमा जाने त भन्दा जस्तै पहिलो चरण हामी सम्बन्ध विस्तारको गर्छौँ। अघि पनि मैले यो कुरालाई प्रश्न पारिसकेको छु। हाम्रा धेरै एक्टिभिटिजहरू हुनाले मैले मनोपरामर्शको चरणहरूमा यो विषयवस्तुलाई पनि धेरै पटक लगिसकेको छु। यसरी मनोपरामर्शको चरणमा को पहिलो चरण हाम्रो सम्बन्ध विस्तारको हुन्छ, कुराकानीबाट सुरु गर्छौँ। त्यस्तै गरी दोस्रो चरणमा जब हामी बच्चाहरूसँग खुलेर कुराकानी गर्न थालिसकेका हुन्छौँ, बच्चाहरूले आफ्ना कुराहरू राख्न थालिसकेको हुन्छ, तब के गर्छौँ त भन्दा अब जब बच्चा खुल्छ, अब उसका समस्याहरू मसँग भन्न सक्छ भन्ने जब हामीलाई लाग्छ त त्यसपछि अब हामीले चाहिँ भावना तथा समस्याहरू बुझ्नमा केन्द्रित हुनुपर्ने हुन्छ। त्यो चरणमा हामी प्रवेश गर्छौँ। के भएर तिमीलाई समस्या आयो अनि त्यसले तिमीलाई के असर पारिरहेको छ, अब हामी त्यो समस्या समाधान गर्न के गर्न सक्छौँ, पहिले के थियो र के कारणले यस्ता समस्याहरू आए भनेर ती समस्याहरू हामीले खोतल्दै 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 जान्छौँ र ती समस्याहरू अब कसो गर्न सकिएला त उनीहरूलाई नि विकल्पहरू भन्न लगाउँछौँ। यसरी चाहिँ हामी समस्यामा बच्चाहरूको समस्याहरू जुन समस्यामा परेका छन् उनीहरूको समस्याहरू बुझ्ने चरणमा दोस्रो सेसनमा हामी दोस्रो चरणमा पुग्छौँ। त्यस्तै गरी तेस्रो चरणमा पुग्दाखेरि अब समस्या के कारणले भयो, त्यसलाई कसरी के हो प्रब्लम, के हो समस्या, त्यसलाई समाधान गर्न हामीले के के गर्न सक्छौँ, ती चरणहरूलाई त्यो समस्यालाई अगाडि बढाउँदै लाँदा के रिस्क आउन सक्छ कि सक्दैन, त्यस्ता समस्याहरूलाई हामीले कसरी पार गर्दै अगाडि बढ्ने र कुन लेभलमा पुग्यो, कस्तो किसिमको बच्चामा समस्या छ, हामीले काउन्सिलिङकै चरणबाट उसमा परिवर्तन आएको छ कि छैन, अर्थात् हामीले अब बच्चामा एकदमै समस्या छ, हामीले 2-3 सेसनसम्म काउन्सिलिङमा बस्दा पनि उसमा चाहिँ केही सुधार आएन भने हामीले रिफर गर्नुपर्ने पनि हुन्छ। म चाहिँ काउन्सिलर हुँ भनेर हामीले मैले चाहिँ राम्रो गर्न सक्छु भनेर त्यो रोकिरहनु पनि हुँदैन। यसरी यिनै 3 चरणहरूलाई पार गर्दै जाँदा एकैचोटि बच्चाहरूले त कुराकानीलाई मात्र त मन पराउँदैनन्, तसर्थ कुन उमेरको बच्चा होस् कि होस् अथवा एडल्ट होस् अथवा किशोर किशोरी हुन्, कुन लेभलकोसँग हामी काउन्सिलिङमा बस्दैछौँ अथवा कक्षा क्रियाकलापहरू एक्टिभिटिजहरू गर्दैछौँ, त्यही अनुसार हामीले चाहिँ क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्दछ। जसको लागि हामीले बाल जीवन वृक्ष भनेर मैले यहाँ केही पोइन्टहरू देखाएकी छु। सर म्यामहरूले पनि पक्कै पनि यहाँहरूलेसँग डटपिन छ, कपी बोक्नु भएको छ, यहाँहरूले पनि एउटा रुख बनाउन सक्नुहुन्छ आदरणीय सर म्यामहरू सबैजनाले। र त्यसमा जराको भागमा यहाँहरूले एकदमै के लेख्न सक्नुहुन्छ त भन्दाखेरि यहाँहरूले देखिसक्नु भएको छ स्क्रिनमा पनि। जस्तै रुख बनाइसकेपछि जराको भागमा एकदमै रमाइला तथा याद आइरहने वा सम्झन मन लागिरहने क्षणहरू यहाँहरूले पनि लेख्न सक्नुहुन्छ। र आफ्ना बालबालिकाहरू, आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई पनि अथवा आफ्ना छोराछोरीहरूलाई पनि कहिले सँगै बसिरहँदाखेरि यस्ता किसिमका घरमा पनि हामी छोराछोरीहरूसँग समय बिताइरहँदा पनि ल म पनि लेख्छु, ल बाबु तिमी पनि लेख है, ल छोरी तिमी पनि लेख है भनेर हामीले एक क्रियाकलापहरू गर्न सक्छौँ। त्यतिखेर पक्कै पनि बच्चा मात्रै होइन, हामी नै पनि हाम्रा अगाडिका दिनहरूमा फर्किन्छौँ। त्यति बेला आफूले सफलता पाएको, आफू एकदमै खुसी भएको, बिर्सनै नसक्ने क्षणको यादहरू हामीलाई आउँछ। त्यसरी हामीले एकदमै याद आइराख्ने 5वटा कुराहरूलाई चाहिँ हामी जराको भागमा लेख्न सक्छौँ। त्यसै गरी रुखको काण्डको भाग जुन छ त्यसमा आफूसँग के के काम गर्न सकिन्छ त, जस्तै म शिक्षक छु, म चाहिँ बच्चाहरूलाई एकदमै खुसी बनाएर कक्षामा इन्जोय गर्दै खेलको माध्यमबाट, कथाको माध्यमबाट म पढाउन सक्छु, भन्न सक्छु। मलाई एकदमै राम्रो चित्र बनाउन आउँछ, बच्चाहरू मसँग एकदमै खुसी हुन्छन् पढ्दा भनेर मैले लेख्न सक्छु। त्यस्तै बालबालिकाहरूले चाहिँ मलाई चित्र बनाउन आउँछ, म वक्तृत्व कलामा मजाले बोल्न सक्छु। यसरी उनीहरूले आफ्ना क्षमताहरू लेख्छन् बच्चाले पनि, र हामीले पनि हाम्रा क्षमताहरू म यो गर्न सक्छु भनेर लेख्न सक्छौँ। त्यस्तै गरी अब रह्यो हाँगा बिँगाहरूमा चाहिँ जुन हामीले त्यतिखेर के हुन्छ त भन्दा हामीसँग नजिकिएका मान्छेहरू जो जोसँग हाम्रो सम्बन्ध भयो छ ती व्यक्तिहरू, हामीले बिर्सेका व्यक्तिहरू पनि यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि सम्झिन्छौँ। आदरणीय सर म्यामहरू, धेरै पहिले पहिलेदेखिका साथीहरू हामीलाई त्यतिखेर याद आउँछ। हामीले आफूलाई सबैभन्दा माया गर्ने आमा बुवा, त्यस्तै गरी गुरु गुरुआमाहरू, आफ्ना एकदमै मिल्ने साथीहरू, आफ्ना जसको प्रेरणाले आफूले जीवनमा सफलता पाएका व्यक्तिहरू सम्झिँदै हामीले पनि लेख्न सक्छौँ। र अहिले हामीलाई पनि लाग्छ फलानुको प्रेरणाले गर्दा मैले यसरी आयोगमा नाम निकालेँ अथवा यो स्टेपमा यो सफलता प्राप्त गरेँ भनेर हामीले लेख्न सक्छौँ भने बच्चाहरूले चाहिँ जस्तै हाम्रो प्रकाश सरले मलाई यस्तै पढ्नको लागि एउटा जस्तै SQ3R भनेर यस्तै पढ्नुपर्छ है, यो सूत्र प्रयोग गरेर तिमीले पढ्यौ भने पढेको विषयवस्तुहरू रिकल हुन्छ, त्यो रिकल हुँदाखेरि हामीले पढेका कुराहरू बिर्सिँदैनौँ भनेर जस्तै सरले सिकाइदिनु भयो भने सरले पढ्ने एउटा टेक्निक सिकाइदिएकोले गर्दा मैले त्यही अनुसार एउटा डायरी बनाएर मैले प्रत्येक दिन के पढ्छु त्यो बुँदाहरू, त्यो टपिक्सहरू लेख्दै गएँ र पढ्न सुरु गर्नुभन्दा अगाडि मैले डायरी पल्टाएँ र त्यो अघिल्लो दिन लेखेको टपिक्स लेख्दाखेरि मलाई सर र त्यो पाठको याद आयो, त्यसले गर्दा मलाई धेरै मिहिनेत गर्नु पनि परेन, मैले एकदमै राम्रो नम्बर ल्याएँ, म चाहिँ कक्षा 5मा अथवा म 10मा एकदमै राम्रो नम्बर ल्याएर पास भएँ, म यो जीवनमा भुल्न सक्दिनँ भनेर बच्चाले लेख्न सक्छ। त्यस्तै गरी अन्य सफलताका कुराहरू बच्चाहरू लेख्न सक्छन्। यस्तै गरी हामीले पनि यस्ता एक्टिभिटिजहरू कक्षामा गरायौँ भने त्यो अस्ति हाम्रो सर म्यामहरूले मलाई यस्तो भन्दै हुन्थ्यो कि काउन्सिलिङकै यो क्लासमा म्याम एकदमै कडा जो टाइट गर्नुहुन्छ सर म्यामहरू, उहाँहरूकोमा चाहिँ होमवर्कहरू पनि गर्ने, बच्चाहरू एकदमै एक्टिभ हुने, डराउने, तर जो अलि लोयल टिचर अलि नम्र खालको हुनुहुन्छ उहाँहरूले केही गर्नुहुन्न भने गृह कार्य पनि गर्नुहुन्न, बच्चाहरूले गर्दैनन्, पत्याउँदैनन् भन्ने कुरा पनि गर्नुभएको थियो। हामीले यिनै एक्टिभिटिजहरूलाई अलिकति पढाउँछौँ, एउटा एक्टिभिटिज गराउँछौँ भने बच्चाहरू त्यो शिक्षक आउँदाखेरि पक्कै पनि खुसी हुन्छन्। ल आज सरले नयाँ खेल खेलाउनुहुन्छ, नयाँ गेम खेलाउनुहुन्छ, अथवा आज सरले यो क्रियाकलाप गराउनुहुन्छ भनेर उनीहरू चाहिँ पढाइमा एकदमै एक्साइटेड भएको चाहिँ मैले पाएकी छु। आदरणीय सर म्यामहरूले पक्कै पनि यहाँहरूले पनि यस्तै गर्दै आउनुभएको छ। यहाँहरूले पनि बनाउनु भएको छ भने एकचोटि देखाउन सक्नुहुन्छ के के लेख्नु भएको छ। मैले एउटा नमुनाको लागि यहाँ एउटा वृक्ष चित्र देखाएकी छु। जस्तै जराको भागमा दसैँमा मामा घर जाँदाखेरि एकदमै रमाइलो भएको कुरा, कक्षा 5मा प्रथम हुँदाखेरि धेरै खुसी भएको, रोटेपिङ खेल्दा एकदमै खुसी रमाइलो भएको, यसरी अनि वनभोज जाँदाखेरि साथीहरूसँग रमाएको कुरा म जीवनमा भुल्न सक्दिनँ। त्यस्तै मैले नजानेको कुराहरू सरसँग नडराई सोध्न सक्छु, अब चित्र बनाउन सक्छु। अब यो कस्तो यो जस्तै मैले यहाँनिर जस्तै गोठालो जाँदाखेरि ए चित्र बनाउन सक्थेँ, एक्लै खाना बनाउन सक्छु, म गाई दुहुन सक्छु भनेर मैले यहाँनिर बनाएको छु। तर यो बजार एरियाको बच्चाहरूलाई त यस्तो भन्दा उनीहरूले को एट्याच हुँदैन, उनीहरूले यसलाई पत्याउँदैनन् पनि, उनीहरूलाई गाई दुहुने भनेको के हो भन्ने पनि थाहा हुन सक्दैन। तसर्थ हामी कुन ठाउँमा छौँ, कुन परिवेशमा छौँ, हाम्रा बच्चाहरू कस्तो ठाउँबाट आएका छौँ, त्यही अनुसारका हामीले उनीहरूलाई जस्तै म कम्प्युटर मजाले राम्रोसँग चलाउन सक्छु, मैले यस्तो गर्न सक्छु, केही गर्न सक्छु, त्यो बजार एरियाको बच्चा छ भने त्यही किसिमका एक्टिभिटिजहरू उनीहरूले लेख्छन् भने अब जस्तै गाउँ एरियाको छन् भने त्यही अनुसारको उनीहरू जस्तै म खेतमा मम्मी बाबालाई काम सघाउन सक्छु, खाजा पुर्याइदिन सक्छु भनेर लेख्न सक्छन्। यसरी उनीहरूले गर्न सक्ने कामहरू लेख्दै जाँदाखेरि यो एक्टिभिटिजले चाहिँ के हुन्छ त भन्दाखेरि सर म्यामहरू जस्तै अब यहाँ अब माया गर्ने व्यक्तिहरू, प्रेरणाका स्रोतहरू, यसरी जसको प्रेरणाले मैले चाहिँ एसएलसीमा एकदमै राम्रो नम्बर ल्याएर प्रथम श्रेणीमा पास भएको कुराहरू भनेर मैले यहाँ लेखेको छु। यस्तै गरी हामीले पनि हाम्रा बालबालिकाहरूलाई गराउन सक्दछौँ। यो एक्टिभिटिजले के हुन्छ त भन्दाखेरि जो निराश भएका बच्चाहरू छन्, जो म चाहिँ केही पनि गर्न सक्दिनँ भनेर उनीहरूलाई खिन्नता, कुनै एक्टिभिटिजहरूमा कुनै पनि क्रियाकलापहरूमा सक्रिय हुँदैनन्, तिनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि ओहो हामीले के गर्ने, अब ती बनाइसक्छन्, त्यसपछि हेर त तिमीलाई त यति धेरै मानिसहरू यति धेरै हुनुहुँदो रहेछ, तिमीलाई माया गर्ने व्यक्तिहरू यति धेरै हुनुहुँदो रहेछ, तिमीसँग त यस्तो यस्तो क्षमता रहेछ, तिमी त यो काम पनि गर्न सक्दो रहेछौ नि भन्दाखेरि पक्कै पनि त्यो बच्चालाई हामीलाई त हुन्छ भने त्यो बच्चा त झन् ओहो मसँग त हो साँच्चै म यो काम गर्न सक्छु, म्यामले मलाई एकदमै राम्रो भन्नुभयो, अचम्म राम्रो गरेर देखाउँछु भनेर उसलाई चाहिँ अब यस्ता यस्ता राम्रा काम गर्न सक्छौ भने अब कुन विषयवस्तुमा बच्चा पछाडि परेको छ त्यहीलाई लिएर जस्तै पढाइमा कमजोर छ, अन्य क्रियाकलापमा राम्रो छ भने बाबु हेर त, नानी हेर त, तिमी यति राम्रो चित्र बनाउन सक्छौ, यति राम्रो नाच्न सक्छौ भने तिमी पढ्न पनि त सक्छौ नि भनेर उसलाई चाहिँ त्यही क्रियाकलापहरूको माध्यमबाट उसलाई चाहिँ एकदमै बोल्ड बनाउने, एकदम म पनि सक्छु भन्ने, मसँग पनि क्षमता छ भन्ने खालको विकास हामीले गराउन सक्दछौँ। त्यस्तै गरी अर्को रहेको छ, अब हामीले एकछिनपछि गेम पनि खेल्नुपर्छ, सर म्यामहरूलाई बोर पनि भइसकेको होला। जस्तै स्वतन्त्र तथा निर्देशित चित्र कोर्न पनि लगाउन सक्छौँ। जस्तै हामी काउन्सिलिङको सेसनमा बस्छौँ अथवा कक्षा क्रियाकलापमै के गर्न सक्छौँ त भन्दाखेरि कहिले कहिले ल बाबु नानीहरू तिमीहरूलाई के को चित्र बनाउन आउँछ, ल बनाऊ त, कस्तो चित्र बनाउँछौ भनेर हामीले उनीहरूलाई मन लागेको चित्र बनाउन दिन सक्छौँ। त्यसो गर्दा उनीहरूको स्वतन्त्र भएर आफूले जानेको कुराहरू ड्रइङ गर्न, चित्रहरू बनाउन सक्छन् भने कहिले काहीँ चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि निर्देशन दिएर, जस्तै मैले अब स्वतन्त्र तरिकाले चित्र बनाऊ, स्वतन्त्र आफ्नै तिमीलाई मन लागेको चित्र बनाऊ भन्दा बच्चाले अब एउटा बाटो यसरी एउटा यो रुखको प्राकृतिक दृश्यहरू यस्तो चित्रहरू बनायो। अब हामीले निर्देशन दिएर जस्तै ज्यामितीय आकारको प्रयोग गरेर अर्थात् कुनै निर्देशन दिएर, जस्तै मैले यहाँनिर एउटा यहाँ देखाएकी छु, हामीले जस्तै त्रिभुज, चतुर्भुज, ल त्रिभुज बनाऊ अथवा गोलो वृत्त बनाऊ, सर्कल बनाऊ भन्दै निर्देशन दिँदै गयौँ भने पनि त्यसबाट पनि हामीले घर अनि मन्दिरका चित्रहरू बनाउन लगाउन सक्छौँ। यहाँनिर मैले सुरुमा ल गोलो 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 बनाऊ त, त्यसभित्र अर्को सानो दुईटा गोलो बनाऊ अथवा थोप्लो बनाऊ भन्दै जाँदाखेरि त्यसपछि अर्को सानो गोलो बनाऊ अनि अर्को अर्धचन्द्र बनाऊ भनेर यसरी जाँदाखेरि एउटा अनुहारको चित्र बन्छ। ए हामीले पनि चित्र बनाउन जान्दो रहेछौँ। जुन बच्चाहरू मलाई आउँदैन भनेर बसेका हुन्छन् तिनीहरूले पनि त्यो निर्देशन दिँदै जाँदाखेरि ए म पनि त सक्ने रहेछु, म पनि त जान्ने रहेछु भनेर उनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि आत्मबल बढ्छ। तसर्थ हामीले समय समयमा कक्षामा होस् अर्थात् काउन्सिलिङको सेसनमा बस्दै गर्दा जब हामी ऱ्यापो बिल्डको सेसनमा हुन्छौँ उनीहरू खुल्न सक्दैनन्, त्यतिखेर तिमीलाई राम्रो चित्र पनि बनाउन आउँछ अरे हो, मैले सुनेको थिएँ, खै बनाउँछौ, ल बनाऊ, तिम्रो चित्र मलाई एकदमै हेर्ने मन छ, ल बनाऊ त भन्दा हामीले कहिले कहिले यसरी बच्चा नखुलुन्जेलसम्म उसलाई चित्रहरू कोर्न पनि दिन सक्दछौँ भने कक्षा क्रियाकलापमा पनि यस्ता किसिमको क्रियाकलाप एक्टिभिटिजहरू चाहिँ हामी गर्न सक्दछौँ। त्यस्तै गरी हाम्रो सर म्यामहरूले पनि यस्तै गर्दै गर्नुभएको छ पक्कै पनि। त्यस्तै गरी अर्को रहेको छ मनपर्ने ठाउँ अथवा विद्यालय घरको चित्र बनाउन लगाउने। कहिले कहिले के हुन्छ त भन्दाखेरि हामीले अघि स्वतन्त्र तरिकाले चित्र बनाउनु, आज ल विद्यालयको चित्र बनाउन त, आज तिमीलाई कस्तो ठाउँको मनपर्छ अथवा कसैलाई प्राकृतिक दृश्यहरू, सूर्य उदाइरहेको एकदम नदी झरनाहरू मन पर्न सक्छ, कसैलाई एकदमै सहर ठुल्ठुला घरहरू मन पर्न सक्ला। उनीहरूलाई मन परेको चित्रहरू बनाउँदाखेरि त्यो के हुन्छ त भन्दाखेरि आफूलाई मन परेको काम गर्न पाउँदा जोसुकै रमाएर गर्छ। हामी पनि आफूले जानेको काम, आफूलाई मन पर्ने काम गऱ्यौँ भने जति घन्टा गर्नु परे पनि हामीलाई समय गएको थाहा हुँदैन भने बच्चाहरू पनि उनीहरूलाई मन परेको काम गर्न दियौँ भने एकदमै खुसी भएर इन्जोयका साथ गर्दछन्। त्यसर्थ हामीले समय समयमा उनीहरूलाई मन पर्ने चित्रहरू पनि बनाउन लगाउन सक्दछौँ। एकदमै एकतर्फी मात्रै भयो। हाम्रो बम बहादुर सर, यहाँले चाहिँ कक्षा क्रियाकलाप पठन पाठन सँगसँगै अथवा कहिलेकाहीँ बच्चाहरूमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, त्यति बेला यहाँले के के गर्दै आउनुभएको छ, यसो आफ्नो अनुभव सेयर गरिदिनु न। मेरो आवाज सुन्नुभएको छ?
हजुर म्याडम।
हजुर सर, नमस्कार।
सुन्दैछु म्याडम अहिले।
हजुर पनि टिचर नै हुनुहुन्छ कि भनेर यसो सेयरिङ गरिदिनुहुन्छ कि भनेर भने सर।
एकचोटि टिचर। हजुर टिचर।
ए र सरले चाहिँ जस्तै पढाउने क्रममा अर्थात् बालबालिकाहरूसँग बस्ने क्रममा अब कहिले काउन्सिलिङ नै हामीले शिक्षक हौँ गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, कस्ता कस्ता किसिमका एक्टिभिटिजहरू गराउनु भएको छ छैन, यसो सेयरिङ गरिदिनु न भनेर।
हुन्छ म्याडम, धन्यवाद म्याडम। मैले क्रियाकलापहरू त अब अवस्था अनुसार कतिखेर के हुन्छन् भन्ने कुराहरू हुन्छ। जस्तो चित्रहरूको हजुरले अहिले जुन भन्नुभयो होइन, लगभग म गराउने नै गर्छु। त चित्रहरू स्वतन्त्र पनि गराउँछु, निर्देशित पनि गराउने गरेको छु। त्यसले पनि नानीहरूलाई निकै होइन ज्ञान हुन्छ। कहिलेकाहीँ अब कथाहरू भन्ने, कहिलेकाहीँ निर्देशनहरू दिएर अलिकति लेख्ने कुराहरूमा पनि हुनसक्छ। स्वतन्त्र लेखनहरू पनि दिन्छु म्याडम कहिलेकाहीँ। त्यसले गर्दाखेरि पनि सबै विद्यार्थीहरूलाई एकीकृत गरेर यसो ध्यान आकर्षण पनि हुन्छ र सानो कक्षामा छोटो छोटो शब्दहरू होइन, कहिलेकाहीँ अब शब्द खेलहरू, ज्ञानहरू अनि कहिलेकाहीँ योग अभ्यासहरू पनि अब कहिलेकाहीँ गराएँ म्याडम। धन्यवाद म्याडम, यस्तै
सर, हस्, धेरै धेरै धन्यवाद। तिनै हामीले गर्ने क्रियाकलाप नै तिनै हुन्। मैले पनि आज तिनै क्रियाकलापहरूलाई नै समावेश गरेकी छु। हुन्छ सरलाई धेरै धेरै धन्यवाद सेयरिङको लागि। अब अर्को रहेको छ हामीले अब सधैँ एकनासको क्रियाकलापहरू एउटै एक्टिभिटिजहरू गरायौँ भने पक्कै पनि बच्चाहरू त ए यो त अस्ति म्यामले खेलाइसक्नु भएको, यो त सरले अस्ति कतिचोटि भयो गराएको भन्न सक्छन्। तसर्थ हामीले चाहिँ उनीहरूलाई बोर नलागोस् भनेर अलग अलग, जस्तै बच्चाहरू चाहिँ के हुन्छ त भन्दाखेरि रङसँग खेल्न पाउँदा एकदमै खुसी हुन्छन्, उनीहरू मन रमाउँछन्। तसर्थ हामीले कहिलेकाहीँ के गर्न सक्छौँ त भन्दाखेरि विभिन्न प्रकारका रङहरू ल्याएर त्यो रङलाई घोलेर हातमा लगाउन लगाएर सबैलाई एक एकवटा पेपर दिन सक्छौँ। त्यो पेपरमा उनीहरूको हातको छाप बनाउन लाउँदा उनीहरू एकदमै खुसी हुन्छन्। त्यतिखेर उनीहरूको सिकाइ पनि हुन्छ, मसँग के क्षमता छ भन्ने पनि बच्चाले थाहा पाउँछ भने उनीहरूले म सिक्दैछु भन्ने हुँदैन कि म खेल्दैछु भन्दा भन्दै उसको सिकाइ हुन्छ र आफूसँग के क्षमता छ भन्ने कुरा पनि थाहा पाउँछ। यसरी हामीले त्यो रङ हातमा अलग अलग कलरहरू लगाएर त्यो छाप बनाएर प्रत्येक औँलामा आफूसँग के क्षमता छ त, त्यो के गर्न सक्छु भन्ने कुराहरू ती औँलामा चाहिँ लेख्न लगाउन सक्छौँ। यसले गर्दाखेरि पनि ओहो तिमीसँग त यस्तो राम्रो राम्रो क्षमता रहेछ, त्यति बेला पनि हामीले चाहिँ उसलाई हौसला उत्प्रेरणा दिन सक्दछौँ, जसले गर्दाखेरि बच्चामा चाहिँ म पनि केही गर्न सक्छु भन्ने उसलाई आत्मबल बढाउन सक्छ यस्ता क्रियाकलापहरूले, यस्ता एक्टिभिटिजहरूले। त्यस्तै गरी मैले जस्तै नाच्न सक्छु, डोरी खेल्न सक्छु, चित्र बनाउन सक्छु, यो चाहिँ प्राइमरी लेभलका बच्चाहरूलाई हामीले खास गरी यस्ता क्रियाकलापहरू गराउन सक्दछौँ। अब मम्मीलाई घरको काममा सहयोग गर्न सक्छु, अर्थात् म चाहिँ साथीहरूसँग मिलेर बस्छु, यस्ता किसिमका सकारात्मक शब्दहरू चाहिँ हामी म सफा छु, म सधैँ सफा भएर आउँछु, यस्ता कुराहरू चाहिँ उनीहरूको जे जे छ त्यही त्यही उनीहरूलाई लेख्न लगाउने। त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूलाई के हुन्छ, ए मसँग यति धेरै राम्रा कुराहरू रहेछन् नि भनेर आफूले आफूलाई सेल्फ अवेरनेस भनेर हामी त्यो जीवन उपयोगी सिपमा सफ्ट स्किलका कुराहरूमा हामी आफूले बच्चाहरूलाई मसँग के क्षमता छ भनेर कसरी चिनाउने भनेर यो क्लास पनि मैले नै लाने गर्दछु। त्यसमा चाहिँ यसले एकदमै सपोर्ट गर्दछ। यसरी बच्चाहरूले चाहिँ आफ्नो क्षमता आफूले आफूलाई चिन्ने मौका पाउँदछन् यस्ता किसिमका एक्टिभिटिजहरूले चाहिँ। त्यस्तै गरी अब अघि सरले मैले योगाहरू पनि गराउँछु भन्नुभएको थियो। शरीर तताउने अभ्यास हामी कसरी गराउँछौँ त भन्दाखेरि सर शरीर तताउने अभ्यास हाम्रो तेज नारायण सरले भनिदिनुहुन्छ कि? जस्तै हामी पढाउनको लागि कक्षामा गयौँ, बच्चाहरू यत्रतत्र छरिएका हुन्छन्, उनीहरूको ध्यान केन्द्रित गर्न जस्तै गुड मर्निङ भन्छन्, त्यही पनि अब हामी एकैचोटि विषयवस्तुमा प्रवेश गर्नुभन्दा केही एक्टिभिटिजहरू फरक फरक गरिरहेका हुन्छौँ। त्यस्तै हामीले आज चाहिँ शरीर तताउने अभ्यास गर्दैछौँ। ल सर, तेज नारायण सर।
हस्, thank you ma'am, नमस्कार।
सर नमस्कार।
एउटा त हाम्रो स्टार्टिङमै सुरुमा जुन पिटी खेलाउँछौँ त्यो एक्टिभिटी भइहाल्यो हाम्रो शरीर तताउने होइन। त्यसपछि अब क्लासमा चाहिँ अब कुनै पिरियडमा त्यस्तो यदि बोरिङ हुने खालको छ भने अलिकति उभाएर अथवा त्यो रुमाल चोर भन्नु त्यो पास गर्ने तातो आलुहरू हुने हुन्छ नि एउटा पास गर्ने एकअर्कालाई, त्यसरी चाहिँ अलिकति धेरै राम्रो एक्टिभिटीहरू छ त्यस्तो खालको चाहिँ।
हस्, धेरै धेरै धन्यवाद सर। हामीले फरक फरक किसिमका समय परिवेश अनुसार हामी कक्षा कोठामा छौँ कि चौरमा छौँ कि कुन अवस्थामा छौँ, कस्तो त्यो बसाइ कस्तो छ, त्यही अनुसार हामीले एक्टिभिटिजहरू चुज गर्छौँ, चाहन्छौँ। जस्तै शरीर तताउने अभ्यास गर्दा जस्तै ल आज ताली बजाउन लगाउन सक्छौँ, ल आफ्नो अब अनि फेरि अझ फेरि अलिक जोडले बजाऊ, आफ्नो लागि बजाऊ भन्न सक्छौँ, अर्थात् निर्देशन दिएर 1 2 3 भन्दै बजाउन सक्छौँ। ल पहिलेको ताली राम्रो कि अहिलेको ताली राम्रो, अब त्यो निर्देशनमा बजाएको ताली राम्रो कि पहिलेको परर पारेको ताली राम्रो, कुन राम्रो लाग्यो। जस्तै हामी विद्यार्थीहरू शान्त भएर बसेको राम्रो कि हल्ला गरेको राम्रो, त्यस्तो पनि त्यो ताली बजाइसकेपछि अहिले कुन राम्रो लाग्यो त, हामी एकैचोटि बोलेको राम्रो हुन्छ कि पालै पालै बोलेको राम्रो हुँदो रहेछ त। यसरी ताली पनि हामीले मिलाएर 1 2 3 भन्दा झ्याप्पा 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 यसरी जसरी आवाज एकदमै राम्रो आएको थियो, तर एकैचोटि हामीले यसरी बजाउँदाखेरि चाहिँ परर आएको थियो, खासै राम्रो सुनिएको थिएन। यसरी हामीले पनि बोल्ने क्रममा अथवा प्रश्नहरू सोद्धाखेरि हात उठाएर पालै पालो सोध्यौँ भने कस्तो गजब हुन्छ होला है भनेर हामीले चाहिँ उनीहरूलाई त्यसरी पनि रियलाइज गर्न सक्छौँ। त्यस्तै गरी कहिले कहिले अनुहार मसाज गर्ने भनेर हामीले यसरी अब ल यो टाउको मसाज गर्ने आज हामी भनेर यसरी ठप ठप पार्न, अब यसरी शरीरको मसाज गर्ने भनेर यस्ता किसिमका क्रियाकलापहरू शरीरलाई चाहिँ तताउने क्रियाकलाप। त्यसपछि हामी शान्त ल एकदमै आँखा बन्द गरेर एकदमै म चाहिँ बाहिरको एकदम चिसो हावा आइरहेको छ, त्यो चिसो हावा मैले मेरो श्वास प्रश्वाससँगै मेरो शरीरका प्रत्येक अङ्गमा पुगिरहेको छ। त्यति बेला मेरो शरीरमा भएका पीडाहरू, मेरा शरीरमा भएका तनावहरू मैले श्वास प्रश्वासको माध्यमबाट श्वास फाल्दा बाहिर गइरहेका छन्। मलाई एकदमै आनन्दको अनुभूति भइरहेको छ भनेर 1 मिनट 2 मिनट हामीले यस्ता किसिमका एक्टिभिटिजहरू गरायौँ भने उनीहरू चाहिँ साँच्चै शान्त भएको, एकदमै आनन्द भएको फिल बच्चालाई हुन्छ, हामीलाई पनि हुन्छ भने बच्चाहरू त झनै एकदमै जे भन्यो त्यही गर्न तयार हुन्छन्। यस्तो क्रियाकलापहरू गर्दै गयौँ भने बच्चाहरू नमान्ने, नटेर्ने भन्ने नै हुँदैन, किनकि उनीहरूलाई थाहै नपाइकन एकदमै रमाइलो तरिकाले अगाडि गइरहेको हुन्छ कक्षा। तसर्थ यो सरले भनेको मान्ने, यो सरले भनेको नमान्ने हुँदैन। हामीले कस्ता किसिमका एक्टिभिटिजहरू गर्छौँ, कस्ता किसिमका क्रियाकलापहरू गर्छौँ, त्यही अनुसार नै भर पर्दछ। हामीले विषयवस्तुलाई नै फोकस गऱ्यौँ, विषयवस्तुमा उनीहरूको रुचि के छ, उनीहरूको पढ्ने इच्छा छ कि छैन भन्ने कुरा नबुझिकन मैले कोर्स सिद्ध्याउनु छ भन्ने कोर्सलाई नै अगाडि बढाउन खोज्ने, बच्चाहरूलाई प्रेसर दिने, आफू रिसाउने गऱ्यौँ भने बच्चाले कहिले पनि सिक्दैन। उनीहरूसँगै नाच्दै, रमाउँदै, खेल्दै हामीले कक्षामा विषयवस्तुलाई अगाडि बढायौँ भने अब यति पढिसकेपछि म आज तिमीलाई गजबको कथा सुनाउँछु भनिदिनुहोस् त भोलि गएर, बच्चाहरू ल एकदमै रेडी भएर बस्छन् पढ्नको लागि। यस्ता किसिमका एक्टिभिटिजहरूले हाम्रो कक्षा एकदमै प्रभावकारी हुन्छ। त्यस्तै गरी यो अर्को आजका सबै एक्टिभिटिजहरू नै छन्, विषयवस्तु मात्रै भनिन्थ्यो सधैँ। अनि आज चाहिँ अब यहाँहरूले एउटा शिक्षक हुनुहुन्छ, एउटा ट्रेनर पनि हुनुहुन्छ, यहाँहरूले आफ्नो ठाउँमा या हामीले बाट पाएका स्लाइडहरूको प्रयोग गरेर यहाँहरूले आफ्नो ठाउँमा पनि कार्यक्रमहरू गर्न सक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुन्छ। तालिमका क्रममा बिचबिचमा अब यी क्रियाकलापहरूलाई गराउनु भयो भने पक्कै पनि एकदमै त्यो ट्रेनिङहरू अथवा कक्षा क्रियाकलापहरू एकदमै प्रभावकारी हुन्छन्। जस्तै हामीले शान्त श्वास प्रश्वास तथा रङ्गिन श्वास प्रश्वास भनेर एकचोटि चाहिँ सास आँखा चिम्लन लगाउन सक्छौँ यसमा पनि। अनि के गर्छौँ त, चिसो भएको महसुस गर्न लगाउने, मुखबाट तातो हावा फालेको महसुस फाल्न लगाउने, के एक दुई पटक त्यस्तो गर्ने। त्यसपछि के गर्छौँ त भन्दाखेरि यो रङ्गिन श्वास प्रश्वासमा चाहिँ एकदमै भर्खरै अब हामी एकदमै खुला चौरमा आँखा बन्द गर्न लगाउने सबैजनालाई। त्यसपछि यहाँहरूले पनि गर्न सक्नुहुन्छ, साँच्चै म त्यस्तै भएको अनुभूति यहाँहरूलाई हुन्छ। आँखा बन्द गर्न लगाएर एकदमै चिसो हावा आइरहेको छ, भर्खरै उज्यालो भएर सूर्यका किरणहरू, पहेँला सूर्यका किरणहरू यत्रतत्र छरिरहेका छन्। मैले मेरो श्वास प्रश्वाससँगै त्यो उज्यालो मेरो श्वास प्रश्वासको माध्यमबाट श्वाससँगै मेरो शरीरभित्र पसिरहेका छन्। मेरो मनको पीडाहरू, दुःखहरू सबै त्यो तातो तातो श्वासको माध्यमबाट बाहिर गइरहेको छ। आहा, मेरो जीवन कति रङ्गिन छ, त्यो प्राकृतिक दृश्य, आहा हरियो जङ्गल, त्यो सूर्यका किरणहरू, मेरो जिन्दगी आहा कति रमाइलो छ भनेर यस्तो गर्दै बच्चाहरूलाई भन्यो भने उनीहरूले साँच्चै आफ्नो जिन्दगी एकदमै रमाइलो भएको, रङ्गिन भएको महसुस गर्छन्। यो क्रियाकलाप चाहिँ किन गराइन्छ त, कसरी कुन बेला गराइन्छ भन्दाखेरि जस्तै विपदजन्य घटनाहरू हुन्छन्, एकदमै बच्चाहरू तनावमा हुन्छन्, त्यो पीडाहरूलाई बिर्सन सकेका हुँदैनन्, त्यति बेला हामीले यस्ता किसिमका एक्टिभिटिजहरूलाई अगाडि बढाउन सक्दछौँ। अब अर्को छ, हामीले बच्चाहरूलाई अब अर्को कक्षामा हामीले गर्न सक्छौँ यो, जस्तै प्रत्येक दिन बच्चाहरूलाई केही केही काम दिन्छौँ हामी र उसले कतिवटा राम्रा काम गर्यो त त्यो राम्रो गरे बापत जस्तो उसलाई हामी स्टार दिँदै जान्छौँ र अब त्यो कसले सबैभन्दा धेरै स्टार पायो उसलाई चाहिँ you're star, अब यो साताको तिमी स्टार भयो, you're अब यो महिनाको तिमी हिरो भयो, तारा भयो, स्टार भयो भनेर हामीले त्यो चाहिँ एउटा यस्तो खालको मालाहरू बनाइदिएर त्यहाँ चाहिँ स्टार भनेर यो लगाइदिएर उसलाई घर पठाउन सक्छौँ। त्यति बेला हेर्नु त्यो बच्चा यति खुसी हुन्छ, बच्चाभन्दा उहाँको अभिभावकहरू चाहिँ यति खुसी कि मेरो बच्चा साँच्चै मैले राम्रो स्कुलमा लगाएछु, आहा मेरो बच्चा यति खुसी भयो। पक्कै यहाँहरूले गर्नुभयो भने त्यो अनुभव गर्नुहुन्छ। बच्चाहरूले प्रत्येक कुराहरू क्रियाकलापहरू कुन सर म्यामले के के गर्छन् सबै आफ्ना बुवा मम्मीहरू जो सुनिदिनुहुन्छ, बच्चाका कुराहरू बच्चाहरूसँग बसिदिनुहुन्छ, टाइम दिनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूका बच्चाहरूले चाहिँ आफ्ना विद्यालयमा भएका गतिविधिहरू सरले कुन कुन क्रियाकलाप गर्नुहुन्छ त्यो कुराहरू सेयरिङ गर्छन्। त्यसले गर्दाखेरि बाबा मम्मीलाई पनि के लाग्छ भने साँच्चै म कति भाग्यमानी रहेछु, मैले राम्रो एकदमै राम्रो विद्यालय छनौट गर्न सफल भएछु, मेरो बच्चा एकदमै खुसी छ भनेर उहाँहरूले पनि अन्य आफ्ना छिमेकीहरू, अन्य साथीहरूसँग सेयरिङ गर्नुहुन्छ। यसो गर्दा अनि एउटा भनाइ छ, अन्य व्यक्तिको तुलनामा जो खुसी व्यक्ति छ त्यसले चाहिँ अन्य व्यक्तिको भन्दा 3 देखि 8% बढी सिक्छ अरे। पहिला पहिला चाहिँ के हुन्थ्यो अरे भन्दा एउटा भनाइ छ, पहिले चाहिँ जो खुसी हुन्थ्यो मान्छे, जो सफल हुन्छ त्यो खुसी हुन्थ्यो अरे। तर अहिले चाहिँ के भनेको छ त अध्ययनले भन्दा जो खुसी मान्छे छ त्यो मानिस चाहिँ अन्य व्यक्तिको तुलनामा 3 देखि 8% सफल भएको पाइएको छ अरे। तसर्थ हामीले बच्चाहरूलाई यसरी यस्ता किसिमका क्रियाकलापहरूको माध्यमबाट उनीहरूलाई खुसी बनाएर पढायौँ भने हामीलाई पनि तनाव हुँदैन। किनकि राम्रो रिजल्ट ल्याउनको लागि बच्चाहरूलाई अब हामी विषयवस्तुमा मात्रै फोकस भयौँ, पढाउनतिर मात्रै लाग्यौँ भने मैले यति धेरै मिहिनेत गरेँ तैपनि अब पछि के हुन्छ त भन्दा जब वार्षिक रिजल्ट परीक्षा हुन्छ अनि रिजल्ट आउँछ त्यति बेला कुन सरले कस्तो पढायो, कहिले के गर्नुहुन्थ्यो भन्ने हुँदैन, रिजल्ट कस्तो आयो। तसर्थ हामी एकदमै जति यति धेरै मिहिनेत गरेको थियौँ त्यही पनि मैले जस पाउँदिनँ भनेर हामी दुःखी हुन्छौँ त्यति बेला। तर यसरी हामीले सबैभन्दा पहिले हामी सफल हुनुहुन्छ भने त्यो हामीले पढाउने कक्षा कोठा एकदमै खुसीको वातावरण हुनुपर्छ। बच्चाहरू यहाँहरू जो हामी सबैजना शिक्षक छौँ, हामी त्यो कक्षा कोठामा प्रवेश गर्दाखेरि ती बच्चाहरू खुसी हुन्। आज हामी गएनौँ भने अब हामीलाई आज फलानु सर किन आउनु भएन भनेर त्यो बच्चाले खोजोस्। यस्तो हामीले आफूलाई हामी शिक्षकले आफ्नो आफ्नो उसमा चाहिँ भ्यालु एड गर्ने कि नगर्ने, आफूलाई आफ्नो कार्यमा एउटा सफल अब्बल शिक्षकको रूपमा हामीले स्थापित गर्ने कि नगर्ने भन्ने कुरा अरूले होइन, हामीले हाम्रै कामले, हाम्रै जिम्मेवारीले, हाम्रै क्षमताले नै हामीलाई चिनाउने हो। तसर्थ हामीले विषयवस्तुलाई भन्दा नि हाम्रा एक्टिभिटिजहरू, विद्यार्थीको रुचि, कुन किसिमको सिकाइ शैलीका बालबालिकाहरू हामी छन्, मैले आज कुन बच्चालाई फोकस गर्ने, कुन पढाइमा कुन लेभलमा छ, यसरी हामीले बच्चाहरूलाई बुझ्यौँ भने हामी शिक्षक असफल हुँदैनौँ। अहिले हेर्नु त अहिलेको एसएलसीको रिजल्टमा हामी यति धेरै अब विद्यानाथ कोइराला भनेको उहाँ एकदमै यस्तो व्यक्ति, उहाँले पनि शिक्षकहरू असफल, शिक्षकहरू राम्रो भएनन्, शिक्षकलाई केही थाहा छैन भनेर उहाँले प्रत्येक दिन समाचारहरूमा लेखिरहनु भएको छ। त्यति बेला पनि हामीलाई दुःख लाग्छ। तसर्थ पनि यो एउटा हाम्रो जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले एउटा शिक्षकको लागि, अभिभावकको लागि एकदमै यो आवश्यक छ भनेर पनि यो हाम्रा आदरणीय सरले चाहिँ यस संस्थाको स्थापना गर्नुभएको छ। तसर्थ अब हामीले जो जति हामी आदरणीय सर म्यामहरू यहाँ जोडिनु भएको छ, अब आफू अब कहिले के हुन्छ त हेर्नुहोस् त, एउटा हातले ताली बजेन, दुईटाको बजेन, तालमेल मिलेन, बजाउनुहोस् त बज्छ बज्दैन। दुईटा हात जब मिल्छ तब मात्र हामीले एउटा राम्रो आवाज सुन्न सक्छौँ। तसर्थ हामी शिक्षकले एक्लै लागेर मात्रै पनि सफल हुन गाह्रो हुन्छ। तसर्थ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो विद्यालयमा विवेक समितिसँग, स्टाफहरूसँग बसेर बैठक गरेर कसरी हुन्छ, अब अभिभावक शिक्षा दिनै पर्छ, बच्चालाई मात्र शिक्षा दिएर हुँदैन, अभिभावकहरूलाई पनि अब सबै अभिभावकहरू पढ्नु भएको हुँदैन, सबै बुझ्ने नहुन सक्नुहुन्छ। तसर्थ उहाँहरूलाई पनि आफ्नो बच्चालाई कसरी केयर गर्ने, कस्तो किसिमको व्यवहार गर्नुपर्छ, आफ्नो बच्चाको बारेमा के गर्नुभएको छ भन्ने कुराहरू उहाँहरूलाई पनि थाहा होस् भन्नको लागि हामी सबैजनाले यहाँहरू यहाँ जतिजना आउनुभएको छ यहाँहरू सबैजना ट्रेनर हुनुहुन्छ, यहाँहरूले आफ्नो ठाउँमा प्यारेन्टिङका क्लासहरू चलाएर अभिभावकहरूलाई चाहिँ एकदमै विद्यालयप्रति चासो होस्, उहाँहरूले बच्चाहरू पढेको छ कि छैन खोजी गर्दै आउनुहोस्, तब मात्रै हामीले शिक्षा क्षेत्रलाई चाहिँ परिवर्तन गर्न सक्छौँ। यहाँहरूले पक्कै पनि आफ्नो ठाउँबाट यी कार्यहरू गरिराख्नु भएको छ। आदरणीय सर म्यामहरू, यहाँहरू सबैजनाले क्यामेरा चाहिँ अफ गर्नुभएको छ, म एक्लै, विषयवस्तु पनि त्यस्तै त्यस्तै खालको छ। अब एक्टिभिटिजहरू गराउँदा पनि हुन्थ्यो, यहाँहरूले गरिहाल्नुहुन्छ, सधैँ स्कुलमा गरिराख्नु भएको छ भनेर मैले खासै गरिनँ। अब यसरी अब यो शान्त बस्ने अभ्यास यो पनि यहाँहरूले गराउनु भएको छ। यो चाहिँ जस्तै हाम्रो कक्षामा के हुन्छ त भन्दाखेरि कुनै कुनै बालबालिकाहरू अनुशासनजन्य समस्या हुन्छ, उनीहरू चाहिँ भनौँ हामी भन्छौँ बाबु शान्त भएर बस भन्छौँ अनि पढाउन सुरु गर्छौँ, अघि साथीलाई को डटपिन तान्ने हो कि सर्ट तान्ने हो कि अब त के गर्ने हो कि कता चलिहाल्ने त्यस्तो खालको बच्चाहरू हुन्छन्। उनीहरू त्यस्तो किसिमको समस्या छ भने हामी यो बच्चा यस्तो छ उस्तो छ भनेर अभिभावकहरू पनि रिसाउनुहुन्छ, यो त भनेकै मान्दैन भनेर गुनासो गर्नुहुन्छ। हामी शिक्षकहरू पनि यो बच्चा त यस्तो खतम छ भनिरहेका हुन्छौँ, तर ऊ के कारणले त्यस्तो भयो त, किन स्थिर भएर बस्न सकेन, किन पढाइमा ध्यान केन्द्रित गर्न सकेन भन्ने कुराहरू हामी खोजी गर्दैनौँ। त्यही बच्चाहरू कि त बाबा मम्मीको माया नपाएर, कि त एक्लै भएर, कि कुनै त्यस्तै किसिमको घटनाहरू अब अकस्मात जस्तै बाढी पहिरो भयो होइन, अहिले भुइँचालोहरू भयो, यस्तोमा अथवा काहीँ एक्सिडेन्टमा परेको कुनै दृश्यहरू देखेर पनि उनीहरूलाई चाहिँ एकदमै डर आउने, शान्त भएर बस्न नसक्ने यस्ता किसिमका समस्याहरू हुन्छन्। तसर्थ उनीहरूलाई पनिसमेन्ट दिने, गाली गर्ने, त यस्तो उस्तो भन्दाखेरि झन् उनीहरूलाई नराम्रो लाग्छ, उनीहरूको बानी व्यवहार सुध्रिन सक्दैन। तसर्थ हामीले त्यस्ता चकचके किसिमका बच्चाहरूलाई चाहिँ ल एउटा सङ्गीत बजाइदिएर यो धुन सुन्दै आनन्द तरिकाले शान्त भएर बस्न लगाउन सक्छौँ। यस्तो गर्दा आज भोलि गर्दा गर्दा के हुन्छ त, त्यो बच्चामा सुधार आउँदै जान्छ। मैले चाहिँ यस्ता किसिमका एक्टिभिटिजहरू जस्तै मैले पहिले पहिले के गर्थेँ भन्दाखेरि त्यो बच्चाहरू पढाउन सुरु गरेर शान्त हुनै नसक्ने एक दुईजना बच्चाहरू त्यस्तो हुन्थ्यो। अनि बोर्डमा यस्तो कालो थोप्ला बनाइदिने, त्यसैलाई जबसम्म आँखाबाट आँसु आउँदैन तबसम्म चाहिँ स्थिर भएर त्यहीँमा हेरिरह भन्थे। जब आँसु आउँछ अनि आँखा बन्द गर्ने अनि हात रगड्दा आँखालाई सेक्न सक्छौ भनेर यस्ता किसिमका एक्टिभिटिजहरू गराउँथेँ। त्यसले चाहिँ साँच्चै बच्चामा परिवर्तन आएको थियो र मैले कहिले कहिले यस्ता किसिमका एक्टिभिटिजहरू गराइरहेकी हुन्छु, जसले गर्दा बच्चाहरू पनि एकदमै खुसी हुन्छन् र यहाँहरूले पनि गराउँदै आउनुभएको छ। अर्को छ भावना रङ्ग्याउने अभ्यास भनेर मैले यहाँ दिएकी छु। जस्तै हामी विभिन्न अवस्था अनुसार, परिवेश अनुसार हामी खुसी छौँ कि दुखी छौँ कि, हामी अनुहार हेरेर पनि कोही बच्चाहरू जहाँ हामी नै पनि अब केही कुरा भन्नु छ भने सरको मोड के छ आज, होइन आज भन्नु हुँदैन, आज कुरा निकाल्यो भने त सर रिसाउनुहुन्छ, आज खुसी हुनुहुन्न भनेर बच्चाहरूले अघि नै आकलन गरिसकेका हुन्छन्। र हामी पनि बच्चा कुन अवस्थामा छ त अब यसो जान्छौँ, कोही चाहिँ एकदमै निराश जस्तो हामी पढाइरहेका हुन्छौँ, 4-5 चोटि भन्नुहोस् त्यही बच्चा छ, ल बाबु मैले अहिले के भने भन्दा उसले केही पनि सुनेको हुँदैन, किनकि उसको भौतिक उपस्थिति कक्षामा हुन्छ तर उसको मन चाहिँ घरमा केही बाबा मम्मीको ट्याक्कटुक्क परेको छ अथवा केही पीडा छ भने उसको मन त्यहीँ घरमा हुन्छ, अथवा कहीँ बाहिर साथीले जाने बेलामा बुलिङ गर्छ अथवा पिट्छ अथवा केही जिस्क्याउने गर्छ भन्दा आज बाटोमा जाँदा के गर्ने होला, मलाई पिट्यो भने के गर्ने होला, म कोसँग जाने होला, सर म्यामलाई भनौँ कि नभनौँ, यस्ता किसिमका कुराहरू पनि उसको मनमा खेलिरहेको हुनसक्छ। त्यति बेला उसले चाहिँ हामी जतिचोटि भने पनि त्यो कुराहरू उसले आवाज सुन्छ तर दिमागले उसले ती शब्दहरू लिएको हुँदैन। तसर्थ हामीले उनीहरूलाई त्यस्ता कठिनाइहरूबाट मुक्त गराउनको लागि यस्तै भावना रङ्ग्याउने अभ्यास, यो रङसँग बच्चाहरू चाहिँ एकदमै खुसी हुन्छन्। जस्तै रिसाउँदा कस्तो हुन्छ त भन्दा एकदमै रातो पिरो भएको हुन्छ, रातो कलर लगाउन सक्छौँ। त्यसरी एकदमै दिक्क मान्दाखेरि अब निलो कलरको युज गर्न लगाउन सक्छौँ। धेरै खुसी हुँदाखेरि दुःखी हुँदाखेरि अब कालो रङ लगाउन सक्छौँ। त्यस्तै गरी उदास हुँदाखेरि एकदम खैरो कलरको प्रयोग गर्न लगाउन सक्छौँ। अनि ईर्ष्यालु हुँदाखेरि हरियो कलरको, र एक्लो महसुस हुँदाखेरि खरानी, अब मेरो कोही छैन म एक्लो छु त्यस्तो खालको जो बच्चाहरू लागेको हुनसक्छ, त्यति बेला चाहिँ खरानी कलरको युज गर्न लगाउन सक्छौँ। र उत्साहित हुँदा एकदमै खुसी भएको अवस्थामा सुन्तला कलर र उत्साहित हुँदा र खुसी हुँदाखेरि पहेँलो कलर लगाउन सक्छौँ। यसरी यस्तो गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ एकदमै खुसी हुन्छन्। यो क्रियाकलापले चाहिँ ती बच्चाहरूमा हुने जुन भावनात्मक कठिनाइहरू छन्, समस्याहरू छन्, पीडाहरू छन्, त्यसलाई चाहिँ बिर्स्याउनको लागि सहयोग गर्दछ। तसर्थ एउटा भनाइ छ, जस्तै कसैलाई लाग्न सक्छ कि कतिजनाले भन्नुहुन्छ काहीँ काउन्सिलिङबाट पनि समस्या समाधान हुन्छ र अस्पताल जानुपर्छ, औषधि खानुपर्छ तब मात्र समस्या समाधान हुन्छ भन्ने धेरैजनाको भनाइ छ। यो काउन्सिलिङलाई चाहिँ खासै पत्याउनु पनि हुन्न, कुराबाट पनि हुन्छ र भन्दा नि कुरा भन्दा पनि अब कुरा सँगसँगै ती समस्याहरूलाई खोतल्ने क्रममा हामीले विभिन्न किसिमका एक्टिभिटिजहरू गराएर ती पीडाहरूलाई बिर्स्याउने क्रियाकलापहरू गर्छौँ। जस्तै अब भुइँचालो गएको छ, बच्चाहरूले आफ्ना आफन्तजनहरू गुमाउनु परेको छ, ऊ चाहिँ टोलाइराख्ने गर्छ भने अब हामीले चाहिँ अब त्यो हल्लिने रुख भनेर चाहिँ एउटा बाहिर चौरमा ल्याउने अनि एकदमै हावा बिस्तारो हावा चल्दै गरेको, आफ्नो कपडाहरू हल्लिँदै गरेको, त्यो आफूलाई चाहिँ रुख जस्तो सम्झिने लगाउने, पातहरू हल्लिँदै गरेको, र आफ्नो ब्याग बोकेको पनि उडाउने हो कि जस्तो एकदम डर भएको त्यस्तो कल्पना गर्दै लगाउँदाखेरि अनि फेरि बिस्तारै बिस्तारै त्यो हावाहुरी कम हुँदै हुँदै गएको हामीले भन्दै जान्छौँ, उनीहरूले फिलिङ गर्दै जान्छन्। र अनि अब त्यसबाट ओहो हाम्रो जीवनमा जसरी अहिले हुरी बतास आयो, सधैँभरि आयो त आएन, हाम्रो जीवनमा कठिनाइहरू आउँछन्, समस्याहरू आउँछन्, सधैँभरि आउँदैनन्। त्यो चाहिँ केही क्षण आउँछ जुन समस्याहरूलाई हामीले पार गर्न सक्छौँ भने हाम्रो जसरी रातपछि दिन आउँछ त्यसरी समस्यापछि पनि हाम्रा सुनौला दिनहरू, सहज दिनहरू आउँछन्। त्यसैले हामीले समस्या पऱ्यो भन्दैमा आत्तिनु हुँदैन, धैर्य गर्न सक्नुपर्छ भन्ने कुराहरू त्यो गेमको माध्यमबाट हामीले हाम्रा बालबालिकाहरूलाई गराउन सक्दछौँ। अब अर्को रहेको छ, हाम्रा बालबालिकाहरू एक नासको हुँदैनन्। मैले अघिदेखि भनिरहेको छु, कुन किसिमको बालबालिका हो, कुन उमेरको हो, प्राइमरी लेभलको हो अर्थात् माध्यमिक तहको, कुन बच्चासँग हामी काउन्सिलिङको सेसनमा छौँ, कुन कक्षामा छौँ, त्यो अनुसारका यी हामीले एक्टिभिटिजहरूलाई चुज गर्नुपर्ने हुन्छ। जस्तै हाम्रा साना बालबालिकाहरू प्रायः के हुन्छ त, इसिडीमा हुँदा भर्ना हुँदाखेरि खासै विद्यालयमा पुर्याउनुहुन्छ अभिभावकहरूले, बच्चाहरू चाहिँ एकदमै के हुन्छ त, रुने कराउने, स्कुलमा बस्नै नमान्ने गर्छन् र धेरै गाह्रो भएको हुन्छ अभिभावकहरूलाई पनि र शिक्षकहरूलाई पनि। त्यति बेला हामीले बालबालिकाहरूलाई पढाउन विषयवस्तुतिर हामी के गर्छौँ त, अभिभावकहरूले पनि हाम्रो मैले लगाएको 3 महिना भइसक्यो, मेरो बच्चाले क पनि सिकेको छैन, के पढाउनु भयो भन्दै कम्प्लेन गर्दै आउनुभएको हुन्छ। अनि हामी त्यो अभिभावकको कम्प्लेन सुन्नुपर्छ भनेर सुरुमै हामी विषयवस्तुतिर फोकस गर्छौँ। त्यसले गर्दाखेरि बच्चालाई त्यो पढाइप्रति रुचि जागेकै हुँदैन र उसले सिक्न सक्दैन र हामी पनि सफल हुँदैनौँ, हामी शिक्षक पनि सफल हुँदैन, बच्चाले पनि सिक्न सक्दैन। तसर्थ त्यो जुन आधारभूत तहमा, जुन प्राइमरी लेभलमा, इसिडी लेभलमा आएका बच्चाहरू छन्, तिनीहरूलाई चाहिँ अब पिठोमा रङ लगाएर विभिन्न किसिमको कलरहरू लगाएर अथवा एउटा चिनिया माटो पनि पाइन्छ विभिन्न कलरहरूको, त्यो दिएर उनीहरूलाई त्यो पिठोको विभिन्न आकृतिहरू, अब गोलो गोलो रिङहरू बनाउन लगाउन सक्छौँ, माला बनाऊ भन्न सक्छौँ, होइन, केराको चित्र बनाऊ भन्न सक्छौँ, ल एप्पल बनाऊ, स्याउ बनाऊ, कस्तो कलरको हुन्छ एप्पल भनेर हामी भन्न सक्छौँ। यसरी विभिन्न चित्रहरू त्यो पिठोबाट बनाउँदै जाँदाखेरि एकदमै ऊ चाहिँ त्यो पिठोसँग विभिन्न रङहरूसँग खेल्न पाउँदा के हुन्छ त, एकदमै बच्चा रमाउँछ, खुसी हुन्छ र ओहो म चाहिँ विद्यालयमा जाँदा खेल्न पाउँछु, मलाई बाबा मम्मीले भन्दा धेरै माया गर्ने मेरो सर म्यामहरू हुनुहुन्छ भनेर बच्चाहरू चाहिँ म विद्यालयमा सुरक्षित छु भन्ने जब ठान्छ तब बिस्तारै बिस्तारै सर म्यामहरूसँग झ्याम्मिँदै गएपछि ऊ पढ्नको लागि तयार हुन्छ। त्यति बेला हामीले जब खुसी भएर कक्षामा बस्न थाल्छ अनि पढाइतिर हामीले फोकस गऱ्यौँ भने त्यो बच्चाले चाहिँ सजिलैसँग सिक्न सक्छ। आदरणीय सर म्यामहरू, अब यो अर्को रहेको छ, यो पनि गेमै हो, किरमिरे चित्र कोर्न लगाउने भन्ने छ। हामीले यसमा पनि के गर्छौँ त भन्दाखेरि यसले चाहिँ एकदमै दिमागलाई ब्यालेन्स गर्ने, पीडाहरूलाई बिर्सिने मा सहयोग गर्दछ। यसले पनि हामी शान्त वातावरण बनाउँछौँ, बच्चाहरूलाई एकदमै शान्त साइलेन्ट मोडमा रहनको लागि आदेश निर्देशन दिन्छौँ र उनीहरूलाई आँखा सबैलाई बन्द गर्न लगाउँछौँ र आफूलाई मनपर्ने एउटा चित्र, कुनै तस्बिरको कल्पना गर्न लगाउँछौँ र त्यसपछि आँखा बन्द गरेर त्यो चित्र बनाउन लगाउँछौँ। त्यो चित्र बनाइसकेपछि के गर्छौँ त भन्दाखेरि बमबहादुर सर, अब उनीहरूलाई त्यो चित्र कस्तो भयो हेर्न लगाउँछौँ। त्यसपछि त्यो हेरेपछि फेरि उनीहरूलाई त्यही चित्रमा हेरी हेरी विभिन्न किसिमको कलरहरू पनि लगाउन निर्देशन दिन सक्छौँ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि अगाडिका पीडाहरू भुल्नको लागि सहयोग गर्छ। साथै यो लेफ्ट र राइट ब्रेनलाई चाहिँ एउटा एकदमै ब्यालेन्स ल्याउनको लागि पनि यसले सहयोग गर्दछ भन्ने भनाइरहेको छ। यस्ता किसिमका एक्टिभिटिजहरू पनि हामी गराउन सक्दछौँ। अब अर्को छ मस्तिष्कलाई शान्त पार्ने अभ्यास। यो पनि गेमै हो। हाम्रो समय निर्धारित समय ठ्याक्कै भएको छ, तैपनि मैले सरसर्ती लग्छु किनकि यहाँहरूले स्लाइड पाउनुहुन्छ, यो अनुसारको एक्टिभिटिजहरू गराइहाल्नुहुन्छ। यो मस्तिष्कलाई शान्त पार्ने अभ्यास भन्छ, हामी यो लेजी एट गेम भनेर भन्छौँ यसलाई। बच्चाहरूलाई A4 साइजको हामी पेपर दिन्छौँ, हामीले पनि गर्न सक्छौँ यसलाई। यसले पनि अब यो राइट ब्रेन र लेफ्ट ब्रेनको ब्यालेन्सको लागि सहयोग गर्छ भन्छ। हामी यस्तो पेपर दिएर के गर्छौँ त भन्दाखेरि 8 लेख्न लगाउँछौँ। यस्तो तेर्सोमा 8 लेख्न लगाइसकेपछि यसमा खास गरी निलो कलर प्रयोग गर्न भन्छ। त्यो निलो कलरको पेन्सिललाई त्यो 8लाई यस्तो गरेर ठ्याक्क बिचमा यो जुन 8को बिचको जोइन्ट भएको हुन्छ त्यहाँनिर चाहिँ ठ्याक्क पर्ने गरी यसरी त्यो पेन्सिल जे बच्चाले बोकेको छ त्यसलाई चाहिँ त्यो टुप्पो र त्यो 8को जुन जोडिएको बिन्दु छ त्यहाँनिर यसरी सिधा 1 मिनटदेखि 3 मिनटसम्म हेर्न लगाउन सक्छौँ। यसले चाहिँ बच्चाहरूको ध्यान केन्द्रित गर्ने र यो दिमागको ब्यालेन्स गर्ने काम चाहिँ मा मद्दत गर्दछ। यस्ता किसिमका एक्टिभिटिजहरू हामीले गराउन सक्दछौँ।
त्यसै गरी बालबालिकाहरूमा हुन सक्ने आघातजन्य असरहरूलाई कम गर्न कक्षा कोठामा पनि गर्न सक्ने केही क्रियाकलापहरू छन्, जस्तै बसाइ व्यवस्थापन। अब कहिले हामी यु आकारमा बसाउन सक्छौँ, कहिले अब त्यो राउन्डिङ टेबलहरू छ भने त्यो टेबलमा वरिपरि दुई चारजनाको समूह समूह बनाएर अब कक्षा कोठा कस्तो किसिमको छ, त्यहाँ सामग्रीहरू के कस्ता छन्, हामीलाई कस्तो तरिकाको बसाइ सहज हुन्छ, त्यो कक्षा कोठाको प्रकृति अनुसार हामीले बसाइ व्यवस्थाहरू फरक फरक गराउन सक्दछौँ। हामीले त्यो बसाइ व्यवस्थालाई फरक गराउँदा त्यो कक्षा कोठा नै फरक हुन्छ। जसरी हामीले घरमा पनि कहिलेकाहीँ सोफाहरूलाई आज यता राखेको छौँ भने कुनै कुनै दिन कक्षा अलि कोठा भद्दा लाग्यो भने हामीले डेकोरेसन पनि चेन्ज गर्छौँ। त्यस्तै गरी हामीले कक्षा कोठामा पनि त्यो बसाइ व्यवस्थालाई चाहिँ फरक फरक तरिकाले राख्न सक्यौँ भने बच्चाहरू अब जस्तै कहिले कहिले यो आकारमा बसायौँ भने सरले चाहिँ मलाई सबैले देखिरहनु भएको छ भन्ने सबै विद्यार्थीलाई लाग्छ र उनीहरू पढाइमा केन्द्रित हुन्छन्। त्यस्तै गरी समूह सहभागितात्मक सिकाइ क्रियाकलापहरू गर्न सक्छौँ अनि सकारात्मक अनुशासनको अभ्यास, पुनर्बलको प्रयोगहरू गर्न सक्दछौँ। त्यस्तै गरी यसले पनि अब हाम्रो यो राइट ब्रेन र लेफ्ट ब्रेन भन्छ, हामी अब राइट र लेफ्ट अब यसरी भन्ने गर्छौँ। यो जस्तै यो बुढी औँला चाहिँ यता माथि पर्छ, जस्तै देब्रे हातको, मेरो देब्रे हातको माथि पर्छ भने म राइट हुँ, राइट ब्रेन मेरो चल्ने भयो। यसरी कसैको यो हात जस्तो सहज हुँदाखेरि यस्तो यो माथि पर्छ भने लेफ्ट ब्रेन हुन्छ। यसले चाहिँ यो क्रस एक्टिभिटिजहरू हामीले जस्तै यो कुनालाई यतापट्टि यो दाहिने खुट्टाको उसमा छुन लगाउने, अनि जस्तै देब्रे हातको कुइनाले दाहिने खुट्टाको यो भुँडालाई छुन लगाउने, अब जस्तै यहाँ देखाएको छु मैले, यस्ता किसिमका एक्टिभिटिजहरूले चाहिँ यो दिमाग लेफ्ट ब्रेन र राइट ब्रेनको चाहिँ ब्यालेन्स मिलाउनको लागि सहयोग गर्दछ। यहाँहरूले पक्कै पनि यस्ता किसिमका क्रियाकलापहरू गराउँदै आउनुभएको छ। त्यसका साथसाथै अर्को हामीले कक्षामा गर्न सक्ने अर्को छ सन्देश बोर्ड भनेर हामीले एउटा सानो चट्ट परेको बोर्डहरू जस्तो हाम्रो सधैँ कक्षामा युज हुने अब सेतो पाटीहरू, अहिले त कालो पाटी एकदमै कम प्रयोग हुन्छ, व्हाइट बोर्डहरू नै प्रयोग गर्छौँ। त्यसको अब कुनै एउटा कक्षाको कुनामा चाहिँ यो सन्देश बोर्ड राख्न सक्छौँ। त्यसमा हामीले जस्तै मैले यहाँ लेखेको छु, मेरा प्यारा भाइ बहिनीहरू नमस्कार भन्दाखेरि, ओहो प्यारा भाइ बहिनी भन्दा त्यो प्यारा भन्ने शब्दले चाहिँ ओहो म्यामले हामीलाई साँच्चै माया गर्नुहुन्छ भनेर उनीहरूलाई चाहिँ एट्याचमेन्ट हुन्छ। त्यसै गरी तिमीहरू सदा जस्तै आज पनि सफा भएर आएकोले म खुसी छु भन्दा आहा म्याडमले कस्तो खुसी छु भन्नुभयो भनेर, हो म कस्तो छु त, म सफा छु कि छैन भनेर उनीहरूलाई आफूतिर ध्यान केन्द्रित भइहाल्छ। र त्यस्तै गरी हामीले पानी प्रशस्त पिउनु पर्ने कुरा आज पनि तिमीहरूले नभुल है, किनकि गर्मीको समय छ, पानी पिउनुपर्छ, हाम्रो शरीरको लागि पानी आवश्यक छ भनेर यसरी हामीले सर्टकटमा थोरै बुँदामा धेरै विषयवस्तु झल्किने गरी लेख्न सक्छौँ। त्यस्तै गरी आज हामीले अङ्ग्रेजीको युनिट 9, गणितमा भिन्न र दशमलव, नेपालीमा बिरामी विधाको निवेदन, विज्ञानमा गुरुत्वाकर्षण बल, सामाजिकमा सार्क राष्ट्रहरू, शारीरिक शिक्षामा भने डायरी पास गर्ने खेल, अब एउटा डायरीमा एउटा कुनै नोट लेख्न लगाउने अनि अर्कोलाई पास गर्ने, अर्कोलाई पास गर्ने, यसरी यस्तो किसिमका क्रियाकलापहरू आज यो खेल खेलाउनेछौँ भन्दाखेरि के हुन्छ त भन्दाखेरि ए त्यो टपिक सम्झिने बित्तिकै पढाएको विषयवस्तुहरू उनीहरूलाई याद हुन्छ। यति कुराले पनि के हुन्छ त अघिल्लो दिनको विषयवस्तु रिकल हुन्छ र पढाइमा पनि सपोर्ट गर्छ यो सन्देश बोर्डले। र सदा चाहिँ आज पनि तिमीहरूको दिन रमाइलोसँग बित्नेछ, ज्ञानी मान्छे सदा खुसी हुन्छ भनेर एउटा कोटेसन, जस्तै मैले आज यो राखेँ, भोलिपल्ट अर्को राखेँ होइन, अब परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गरौँ भनेर मैले अर्को दिन अर्को लेख्नुहुन्छ। जस्तै 180 दिन अथवा 90 दिन स्कुल लाग्छ, त्यो दिन जेल तपाईँहरूले प्रत्येक दिन एउटा एउटा कोटेसन लेख्नु भने आफूलाई पनि राम्रो हुन्छ र बच्चाहरूले पनि प्रत्येक दिन नयाँ कुराहरू नयाँ चाहिँ सिक्न पाउँछन्। त्यसले गर्दाखेरि उनीहरूको पनि क्रिएटिभ क्षमता, सृजनात्मक क्षमता, उनीहरू पनि त्यस्ता कोटेसनहरू लेख्ने प्रयास गर्छन्। यसरी हामीले अब तिमीहरूलाई माया गर्ने तिमीहरूको प्यारी म्याडम भनेर, तिमीहरूको म्याडम म्याम लीला पौडेल भनेर मैले लेखेँ। यस्तै गरी यहाँहरूले पनि बनाउनु भयो भने बच्चाहरूलाई चाहिँ यसले चाहिँ एकदमै प्रभाव पर्छ। मैले पनि यो गर्ने गर्छु, कक्षामा लेख्ने गर्छु सधैँ। त्यस्तै गरी अब स्टुडेन्ट एक्टिभिटिज डिस्प्ले बोर्ड, हामीले कक्षामा गरेका क्रियाकलापहरू गराउँछौँ, चित्रहरू बनाउन लगाउँछौँ, त्यसलाई चाहिँ अब डिस्प्ले बोर्डहरू बनाएर त्यहाँ टाँस्न लगायौँ भने उनीहरूलाई चाहिँ हो मैले बनाएको चित्र त्यहाँ टाँसेको छ, उनीहरूलाई खुसी हुन्छन्। अझ ती क्रियाकलापहरूमा एक्टिभ भएर चाहिँ लाग्दछन्। तसर्थ हामीले डिस्प्ले बोर्डको पनि प्रयोग गर्नु एकदमै आवश्यक छ। र अर्को रहेको छ, अब हामी विषयवस्तु त पढाउँछौँ, अब हाम्रो उद्देश्य त बालबालिकाहरू एउटै किसिमका हुँदैनन्, 9 प्रकारका हुन्छन् भनेर यहाँहरूले क्लास लिनुभएको छ।
जो नयाँ सर म्यामहरू हुनुहुन्छ उहाँहरूले अब लिनुहुन्छ। मल्टिपल इन्टेलिजेन्सी भनेर हाम्रो छुट्टै क्लास पनि छ। ती बालबालिकाहरूलाई हामीले पढाइका साथसाथै उनीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गराउनको लागि प्रत्येक विद्यालयले वार्षिक योजना बनाउँदा कुन शुक्रबार के कार्यक्रम गर्ने, कहिले हाजिर जवाफ गर्ने, के गर्ने भनेर त प्लान बनाएकै हुन्छ। त्यसका साथसाथै हामीले जस्तै मेरो शुक्रबारको विषयमा मैले कक्षामा के गर्न सक्छु त, त्यो क्रियाकलाप, जस्तै पहिलो हप्तामा मैले ड्रइङ विक राखेँ, चित्र बनाउन लगाउने बच्चाहरूलाई, त्यसले चाहिँ क्रिएटिभ, अब चित्र बनाउन लगाउँदा बच्चाहरूको चाहिँ ध्यान केन्द्रित गर्ने, त्यसले गर्दा चाहिँ एकदमै दिमागको विकास हुन्छ। जो बच्चा चञ्चलै छ, पढाइमा ध्यान केन्द्रित गर्न सक्दैन, उसलाई चाहिँ चित्र बनाउन लगाउनुपर्छ भन्छ। त्यस्तै गरी अब दोस्रो हप्तामा स्टोरी विक, हामीले कथाहरू भन्न लगाउने बच्चाहरूले, ल है अबको हप्ता चाहिँ स्टोरी विक छ, कसले राम्रो कथा भन्ने भन्दाखेरि उनीहरूले अब के सुनाउने होला भन्छन्, कथाहरू सुन्ने भन्ने बानीको विकासले चाहिँ स्मरण शक्ति बढाउँछ बच्चाको। त्यस्तै गरी तेस्रो हप्तामा जोक्सहरू, अब रमाइलो पनि गर्नुपर्ने हुन्छ, जोक्सहरू सुनाउने, अब पोइमहरू कविताहरू लेख्न लगाउने, सुनाउने, यस्तो किसिमको गर्दाखेरि सबै किसिमका बालबालिकाहरू समेटिन्छन्। र चौथो हप्तामा सिङ्गिङ एन्ड डान्सिङ भनेर विक भनेर हामी राख्न सक्छौँ। त्यसै गरी अन्य सृजनात्मक क्रियाकलापहरूलाई पनि हामीले प्राथमिकतामा पार्न सक्दछौँ। यसले गर्दाखेरि चाहिँ बच्चाहरू एकदमै क्रिएटिभ हुने। अब हामी चाहिँ मजाले आरामले हामी शिक्षा हामीले जान्यौँ भने हामीले पहिलो जब शैक्षिक सत्रको सुरुवाती हुन्छ, पहिलो 15 दिन चाहिँ तिनै कक्षामा हामीले के कुन लेभलमा हामी पढाउँछौँ, जस्तै नियमहरू बनाउँछौँ, उनीहरूलाई नै नियम बनाउन लगाउने, कक्षा कोठामा टाँस्ने, हामीले के के नियम बनाएका छौँ अरे, के छ यो हामीले पालना गरेका छौँ कि छैनौँ, हाम्रो कक्षा कोठा कस्तो छ, अनि हामीले चप्पल मिलाएर राख्यौँ बाहिर, यस्तो हामीले प्रत्येक दिन सम्झाउँदै गऱ्यौँ भने उसको बानी बन्छ र उनीहरू चाहिँ अभ्यस्त हुन्छन्। त्यसपछि बच्चा अभ्यस्त भइसकेपछि हामीलाई चाहिँ दिन अब पढाउन सुरु गर अनि कराउन, तिमीले यो गरेनौ भन्नै पर्दैन, किनकि उसलाई अभ्यस्त बने। जो शिक्षकले 15 दिनको पहिलो टाइम चाहिँ एकदमै त्यो नियमहरू बनाउने, बच्चाहरू लगाउने, त्यसमा अभ्यस्त गराउने र पढाउँछ, त्यो शिक्षक चाहिँ वर्ष दिनसम्म सुतेर अगाडि बढाउँछ भन्ने पनि भनाइ छ। र जो शिक्षकले चाहिँ सुरुदेखि नै विषयवस्तुमा फोकस गर्नुहुन्छ उहाँ चाहिँ एकदमै स्ट्रेसमा हुनुहुन्छ अरे, वर्ष दिनसम्म तनावमै हुनुहुन्छ अरे कि। त्यही भएर हामीले हाम्रो कक्षा कस्तो बनाउने भन्ने कुरा हामी शिक्षकमा नै भर पर्दछ। यति भन्दै अब यहाँहरूलाई आजको कक्षा कस्तो लाग्यो जस्ताको त्यस्तै भनिदिन हुनको लागि म अनुरोध गर्छु। अलिकति थोरै मैले मायाको पोको भन्ने कुराहरू पनि छ। यो प्रकाश सर के गरौँ, एक दुईवटा स्लाइड झन् लैजाउँ कि बन्द?
हुन्छ म्याम, लग्नु भयो भने चाहिँ एक दुईवटा मात्रै बाँकी भयो त।
लैजाउँ ल। अर्को छ मायाको पोको भनेर लभ जार भनेर मैले देखाएको छु यहाँनिर। जस्तै के गर्न सक्छौँ त भन्दाखेरि बच्चाहरू, अब बच्चाहरूको बानीहरू राम्रो छैन, उसलाई सुधार्नु पर्नेछ, तिम्रो यो नराम्रो त्यो नराम्रो भन्नुभन्दा पनि उसको राम्रो पक्षहरू के छ त, उसले आजको कक्षामा के राम्रो काम गर्यो त्यो लेखेर हामीले चाहिँ यो मैले चाहिँ अब यो युट्युब ए के अरे गुगलबाट तानेर राखेको चित्र छ। हामीले चाहिँ त्यो अब विभिन्न त्यो चाउचाउको अरू कार्टुनहरू पाउँछौँ, त्यसलाई चाहिँ पेपरहरूले, रङ्गिन पेपरहरूले त्यो सजाएर घर जस्तो बनाएर, त्यो खुत्रुके जस्तो खालको त्यो कागज हाल्ने ठाउँ बनाएर, त्यसरी पनि बाकस जस्तो पनि बनाएर एकदमै आकर्षक बनाएर कक्षा कोठाको एउटा कुनामा राख्न सक्छौँ। त्यसमा चाहिँ कुन बच्चाले के राम्रो काम गरेछ त्यो नामसहित यो राम्रो काम गरेको भनेर त्यो बट्टामा हाल्न लगाउने थाल्ने र त्यो बाकसलाई कहिले खोल्ने एउटा नियम बनाइदिने र प्रत्येक दिन अन्तिममा खोल्ने हो कि शुक्रबार शुक्रबार खोल्ने हो कि त्यो गरिदिउँ भने ओहो मैले यो राम्रो काम गरेछु, सरले मलाई यति राम्रो भन्नुभयो, साथीहरूले यति राम्रो भन्नुभयो, ऊ खुसी हुन्छ। नआउने जुन स्कुल ड्रप आउट गर्ने छ, जुन स्कुल आउन मन गर्दैन त्यो बच्चा पनि अनि स्कुलमा नियमितता हुन्छ। यस्ता किसिमका हामीले क्रियाकलापहरू गराउन सक्छौँ। लभ अफ जार भनेर मायाको चिनो भनेर राम्रा कामहरू प्रशंसा गरिदिएर यो राख्न सक्छौँ र एउटा समय तोकेर चाहिँ त्यो खोलेर उनीहरूलाई प्रशंसा गर्ने काम गऱ्यौँ भने पनि राम्रो हुन्छ। यस्तै गरी अनि साथीका राम्रा कुराहरू अब हामीले A4 साइजको कागज दिन सक्छौँ। अनि के गर्ने त भन्दाखेरि उसलाई नि जस्तै मलाई दिनुभएको छ सरले, मैले आफ्नो चित्र बनाएँ र त्यसमा म के गर्न सक्छु, मैले मेरो यो पछाडिको पिठ्यौँको भागमा मैले लेख्छु र मेरो पेपर अर्को साथीलाई यसरी गोलो बसाएर हामीले त्यो पेपरलाई घुमाउँदै घुमाउँदै लान्छौँ र अब साथीका राम्रा कुराहरू मात्रै एउटा एउटा प्रत्येक साथीलाई लेख्न लगाउँछौँ। यसले अनि लास्टमा आएर त्यही विद्यार्थीकोमा पुर्याउँछौँ। यस्तो गर्दाखेरि उसले हेर्दाखेरि चाहिँ ओहो म त मिलनसार रहेछु, मलाई सबै साथीले राम्रो मान्दा रहेछन् भनेर हामीलाई नै खुसी लाग्छ। यो भने बच्चा त झन् एकदमै रमाउँछ।
यी एक्टिभिटिजहरू गर्नुभयो भने पक्कै पनि यहाँहरूको कक्षा एकदमै इफेक्टिभ हुन्छ, राम्रो हुन्छ, प्रभावकारी हुन्छ। अब यसरी अरूले त राम्रा बानी लेखिदिए, अब आफैलाई पनि लेख्न लगाउने, आफै जो बच्चा छ ल तिम्रा राम्रा गुड हेबिट्सहरू के के छन् त, ल तिमी के गर्न सक्छौ लेख न त भनेर एक दिन लेख्न लगाउन सक्छौँ। यसरी जस्तै म बिहानै उठ्छु, म मम्मीलाई किचनमा सहयोग गर्छु, म आफ्नो कपडा आफै मिलाएर राख्न सक्छु, म साथीहरूसँग मिलेर खेल्न सक्छु भनेर यसरी उसका राम्रा गुणहरू, राम्रा बानीहरू आफै लेख्छ। भने अर्को अब तिम्रा नराम्रा बानी भनेर नेगेटिभ वर्ड चाहिँ हामी कहिले पनि लिँदैनौँ। अब तिमीलाई चाहिँ मेरो चाहिँ यो यो बानी सुधार्न पाए हुन्थ्यो जस्तो केही लागेको छ, त्यस्तो छ भने पनि मेरा सुधार गर्नुपर्ने पक्षहरू भनेर लेख्न सक्छौ है। ल 5वटा सुधार गर्नुपर्ने पक्ष ल लेख त भनेर यसरी हामीले उनीहरूलाई चाहिँ एकदम उत्साहित बनाएर यस्ता किसिमका एक्टिभिटिजहरू गराउन सक्दछौँ। अब यो पुनर्बलको प्रयोग, रिफ्रेसमेन्ट भनेको छ यो, जस्तै यो हाम्रो तेजनारायण सर पढिदिनुहोस् न त सर। सरी।
हस्, हुन्छ म्याम। बालबालिकाहरूलाई हर हमेसा सकारात्मक पुनरावलोकन के छ पुनर्बल प्रदान गरौँ। पुनर्बलका लागि ठुलै सफलता नकुरौँ, सानै भए पनि राम्रो कमाइलाई पुरस्कृत गरौँ। उनीहरूलाई प्रशंसा गर्दा साथीहरूको अगाडि प्रशंसा गरिदिउँ। म्याम सुनिन्छ?
एकदमै।
असल बन्न गुनासो गर्नुपर्ने भएमा एक्लै बोलाएर मनोपरामर्श सेन्समा छलफल गरी मैले असल काम गर्नुपर्छ, म सक्छु, मैले पनि राम्रो व्यवहार देखाएँ भने माया पाउँछु भन्ने भावनाको विकास गरौँ। पुनर्बल दिँदा उनीहरूले के राम्रो काम गरेको हुनाले पुरस्कार पाएका हुन् भनेर मात्र प्रदान गरौँ। दण्डको प्रयोग नगरौँ, सकारात्मक अनुशासन विधिहरूको प्रयोग गरौँ। बिना दण्ड, कुटपिट, गाली र नकारात्मक दबाब बिना नै पनि बालबालिकाहरूमा असल बानी व्यवहार विकास गरौँ। हस्, हुन्छ।
धेरै धेरै धन्यवाद सर। यहाँ के भन्न खोजेको छ भनेदेखि जस्तै हामी बच्चाहरूलाई पुनर्बल कसरी गर्ने त भन्दा सबै बच्चामा राम्रा बानी व्यवहारहरू हुँदैन, उनीहरूलाई हामीले सब सुधार्नु पर्ने हुन्छ। त्यसो गर्दाखेरि उनीहरूका राम्रा कुराहरू चाहिँ साथीको अगाडि प्रशंसा गरिदिने र कुनै कुनै बच्चाहरूमा सुधार नै भएन भने अब कहिले कहिले अलिकति कडा स्वभावले बोलिदिनु पनि पर्ने हुन्छ। त्यति बेला चाहिँ साथीको अगाडि उसलाई लज्जित हुने गरी यस्तो छ उस्तो छ भनेर नभनिदिने कि एक्लै बोलाएर तिमी यस्तो गरेर राम्रो हुन्छ त, तिमीलाई यसले फाइदा गर्छ भनेर अलिकति कडक भएर पनि कुनै कुनै अवस्थामा चाहिँ एक्लै भन्नुपर्ने हुन्छ। जस्तै हाम्रै बालबालिकाहरू छन्, हाम्रा छोराछोरीहरू छन्, उनीहरूलाई चाहिँ जस्तै हाम्रो घरमा कोही पाहुना आउनुभयो भने मैले मेरो छोराछोरीको बारेमा चाहिँ के भन्छ, यस्तो भने केही मान्दैन, यस्तो गर्छ उस्तो गर्छ भनेर बच्चाका कुरा उनीहरूकै अगाडि सुनाइदियो भने त्यो मेरो बच्चा कहिल्यै पनि सुध्रिँदैन। किनकि मेरो घरमा पाहुना आयो भने मेरो मम्मीले चाहिँ मेरा कुरा मात्रै लगाउनुहुन्छ भनेर उनीहरू चाहिँ खिन्न हुन्छन्। तसर्थ उनीहरूका नराम्रा बानी व्यवहारहरू छन् भने मेरो बच्चा अहिले त एकदमै राम्रो छ, पढाइमा पनि एकदमै छ, भनेको पनि मान्छ भनेर भनिदियो भने चाहिँ ओहो म त मान्दिनँ थिएँ, तैपनि मलाई मेरो त मम्मीले राम्रो राम्रो कुराहरू भनिदिनु भयो नि, अब चाहिँ मैले सुध्रिनुपर्छ भनेर बच्चाले चाहिँ आफ्ना बानी व्यवहारहरूलाई सुधार्दै जान्छ। तसर्थ हामीले उसलाई चाहिँ अब के हुन्छ भन्दा ठुलै राम्रै गर्यो भने मात्रै, जस्तै परीक्षामा प्रथमै भयो भने मात्रै उसलाई पुरस्कार दिने भन्दा पनि हाम्रो अभिभावकहरूको चाहना पनि के हुन्छ भने फर्स्टै हुनुपर्छ भन्ने हुन्छ। र कहिले खेलकुदमा फर्स्ट भएर आयो, मानव नृत्यमा फर्स्ट भएर आयो भने अनि मम्मी मम्मी अथवा बाबा बाबा म त आज यस्तो सरसफाइमा फर्स्ट भएँ, आज हाम्रो स्कुलमा चाहिँ डान्स प्रतियोगिता थियो, कम्पिटिसन थियो, म चाहिँ फर्स्ट भएँ भन्दै आयो भने खुब राम्रै गरेछस्, के अरे कहिले पढाइमा फर्स्ट भएको छस्, पल्ला घरको फलानुको छोरो चाहिँ सधैँ फर्स्ट हुन्छ भनेर भनिदिनु भयो भने उसलाई चाहिँ एकदमै खल्लो हुन्छ। उसले आफ्ना राम्रा गरेका कामहरू पनि गर्दैन, त्यही आफ्नो क्षमतालाई पनि उसले चाहिँ छोडिदिन्छ। ए बाबु हो तिमीले त एकदमै राम्रो गरेछौ त, मलाई त कस्तो खुसी लाग्यो, मेरो छोरो अथवा मेरो छोरी नानी आज प्रथम भइछिन्। अब तिमी गेममा फर्स्ट हुने, नृत्यमा फर्स्ट हुने, कविता प्रतियोगितामा फर्स्ट हुने मान्छेले पढाइमा पनि त राम्रो गर्न सक्छौ नि त यस्तो क्षमता भएकोले भनेर हामीले उसलाई चाहिँ हौसला दियौँ भने त्यो बच्चा चाहिँ ओहो मम्मीले मलाई राम्रो भन्नुभयो भनेर त्यो पढाइप्रति चाहिँ उसको ध्यान केन्द्रित हुन्छ, पढाइप्रति चाहिँ उसले मन लगाउँछ। यसरी हामीले बच्चाहरूलाई उसका नराम्रा कुराहरू मात्रै खोजेर सही बनाउँछौँ भनेर नराम्रा कुराहरूलाई यो तैँले गल्ती गरिस्, यस्तो गरिस्, यो गर्नु हुँदैन भनेर राम्रा कुराको प्रशंसा गर्दैनौँ।
कमी कमजोरी के छ त्यो देखाएर उसलाई सही मार्गमा लगाउँछौँ भनेर खोजिरहेका हुन्छौँ। तर त्योमा बच्चा गलत होइन कि हामी गलत भइरहेका छौँ। तसर्थ पनि हामीले बच्चाका राम्रा कुराहरू के छन् ती खोजेर हामीले प्रशंसा गरिदिनुपर्छ भन्दै आजको सेसनलाई यहीँ अन्त्य गर्छु। सम्पूर्ण आदरणीय सर म्यामहरू यतिन्जेल धीरताका साथ बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूलाई आजको कक्षा कस्तो लाग्यो जस्ताको त्यस्तै फिडब्याक दिनुहोला र आफूमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै आगामी दिनमा यहाँहरू समक्ष आउने नै छु। र यहाँहरू आदरणीय सर म्यामहरू क्यामेरा अफ गर्नुभएको छ, उहाँहरूलाई असहजता छ भने यहाँहरूले कमेन्ट हाम्रो मेसेज बक्समा पनि लेख्न सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ। र बमबहादुर सर, यहाँलाई कस्तो लाग्यो जस्ताको तस्तै भनिदिनु होला।
Thank you ma'am. कक्षा उत्कृष्ट छ म्याडम है। हजुरको जुन यो मनोपरामर्शको कुराहरू थियो नि, धेरै कुराहरू त हामीले जाने बुझेकै कुराहरू हुन्, तैपनि यसले रिकल गर्ने कुराहरू भयो, केही टिप्सहरू छन्, त्यसले चाहिँ हाम्रो कक्षामा प्लस भोलिदेखि जाँदाखेरि एक दुईवटा चाहिँ अब राम्रो लाग्यो। मैले त सुधार गर्ने पर्ने कुराहरू होइन कक्षामा म आफ्नै टिचरको पनि राख्छु के म्याडम, राम्रो गरेको 5वटा, अब सुधार गर्नुपर्ने 5वटा के छ भन्ने कुराहरू विद्यार्थीको नि गर्दै अर्को त्यो विद्यार्थीको पनि एउटा जुन लफजार छ नि, बहुत गजब लाग्यो। यस्तो टिप्सहरूले त धेरै राम्रो हुन्छ म्याडम। अरू पनि छन्। धन्यवाद म्याडम।
हुन्छ सर, सक्रिय भएर कक्षामा बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्य सर म्यामहरूलाई पनि केही छ भन्नुपर्ने भने यहाँहरूले 1 मिनट 2 मिनट लिन सक्नुहुन्छ। हाम्रो समय हामी 15 मिनट अगाडि गइसकेका छौँ। यहाँहरूको महत्त्वपूर्ण समय यहाँ लगानी गर्नुभएको छ। केही छ भने भन्न सक्नुहुन्छ, नत्र भने हाम्रो प्रकाश सरलाई म यो फ्लोर हस्तान्तरण गर्दै आजको सेसनलाई अन्त्य गरिदिनको लागि अनुरोध गर्दछु।
म्याम नमस्कार।
हजुर सर नमस्कार।
म चाहिँ यता अङ्ग्रेजी शिक्षकको अलावा म एउटा यो साइकोसोसल काउन्सिलिङ, यो मनोसामाजिक परामर्शको विद्यार्थी पनि हुँ। अब आज धेरै कुराहरू रिभाइज भयो।
हजुर सर।
अब विशेषतः यो विद्यालय र विद्यार्थीको सन्दर्भमा चाहिँ यो काउन्सिलिङको विषयमा धेरै कुराहरू गर्नुभयो। वास्तवमा एकदमै खुसी लाग्यो म्याम, जुन हिसाबले म्यामले क्लास गराउनु भयो। एउटा भनिन्छ कि टिचिङ is an art. राम्रो टिचर एकदम क्रिएटिभ छ भनेदेखि कुनै पनि कक्षामा विद्यार्थीहरूले कहिले पनि अल्छी महसुस गर्दैनन् र त्यो क्रिएटिभिटीको युज गरियो भनेदेखि अब त्यो चाहिँ अब्जेक्टिभली कसरी प्रयोग गर्ने होइन, यो चाहिँ महत्त्वपूर्ण चिज हो। र म्यामले चाहिँ व्यवहार त यी सब चिजहरू होइन यसरी यसरी गर्न सकिन्छ, विभिन्न क्रियाकलापहरू मार्फत गर्न सकिन्छ भनेर जुन हिसाबले क्लास गराउनु भयो एकदमै रमाइलो लाग्यो म्याम। It was wonderful listening from you.
हस्, धेरै धेरै धन्यवाद सर। मैले जस्तै काउन्सिलिङ अब सफ्टवेयर स्किलका अब जीवन उपयोगी सिप भनेर लग्छु, कहिले कहिले काउन्सिलिङ, अब कहिले काउन्सिलिङको चरणहरू, अब यस्तै गरी बालबालिकामा हुने भावनात्मक तथा व्यावहारिक समस्याहरू, अटिजमहरू, डिप्रेसन, ती 8-10 प्रकारका छन्, तिनीहरू नै अब लाने गर्दछु। अब हाम्रो धेरै विषयवस्तु भएकोले अब कहिले टाइम कहिले पर्छ। र आज चाहिँ मैले सबैभन्दा अब हामी काउन्सिलिङका कुरा गरिरहेको छौँ, तर त्यहाँ यहाँ सरहरूलाई चाहिँ कस्तो किसिमका एक्टिभिटिजहरू गर्ने त, कसरी लग्ने त, कुरै मात्रै गर्ने कि कहिले कहिले त बच्चा बोल्दै बोल्दैन, खुल्दै खुल्दैन, के त्यहाँ बसिराख्ने त भन्ने पनि हुनसक्छ। त्यतिखेर हामीले कस्ता क्रियाकलाप गर्न सकिन्छ त भनेर आज चाहिँ मैले क्रियाकलापमा नै फोकस गरेको सर। हस्, धेरै धेरै धन्यवाद।
Exactly. कस्तो हुन्छ भने काउन्सिलिङ भन्ने जुन शब्द हामी प्रयोग गरिराखेका हुन्छौँ, अब सामान्य रूपमा बुझिराखिएको हुन्छ। काउन्सिलिङ आफैमा एउटा महत्त्वपूर्ण शब्द हो यो। अब मौलिकता विद्यार्थीलाई ऊ विद्यार्थी नै भएर, किनभने ऊ छुट्टै, हरेक व्यक्ति एउटा छुट्टै अस्तित्व हो, हरेक विद्यार्थीको आफ्नै एउटा मनोविज्ञान हुन्छ, त्यही अनुसारले चाहिँ मौलिकता उसलाई प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ भनेर परामर्श दिने कामलाई काउन्सिलिङ भनेर हामीले पढिराखेका छौँ। र आज विशेष खुसी लाग्यो म्याम, किनभने आज मेरो रुचिकै विषय भएको हुनाले चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो आजको क्लास चाहिँ। हिजो सरले पनि भन्दै हुन्थ्यो कहिले कसैलाई मजा लाग्ने पर्छ, कहिले कसैलाई मजा लाग्ने पर्छ भनेर। आज चाहिँ विशेष मलाई विशेष किसिमको मजा लाग्ने खालको पर्यो। र विद्यार्थीलाई हौसला दिने क्रममा म सबै साथी शिक्षक साथीहरूलाई पनि एउटा चाहिँ सेयर गर्न चाहेँ। मैले भर्खरै हामीले एउटा प्रयोग गरेको थियौँ स्कुलमा चाहिँ, यो चाहिँ कस्तो भने हप्तै पछि विद्यार्थीहरूलाई कुनै न कुनै किसिमको क्रियाकलापमा सहभागी गराउने, र उनीहरूलाई चाहिँ एउटा स्टुडेन्ट अफ the week भनेर एउटा ब्याच बनाएको छ, 20वटा जति हाम्रो 20वटा क्लासहरू चल्छ र 20वटा क्लासको विद्यार्थीलाई एकजना उत्कृष्ट विद्यार्थीलाई त्यो student of the week batch लगाइदिने गरेको छ। र त्यो चाहिँ त्यो एभ्री विक त्यो चेन्ज हुन्छ, जसले उत्कृष्टता हासिल गर्छ उसले लगाएर जान्छ। घरमा लगाएर गइसकेपछि ऊ बेहद खुसी भइराखेको हुन्छ। अभिभावकले पनि एकदमै सकारात्मक रूपले लिनुहुन्छ त्यसलाई। र यही क्रममा चाहिँ लास्ट विक, त्योभन्दा अगाडिको विक एकजना विद्यार्थी, 2 कक्षाको विद्यार्थी, उसले स्टुडेन्ट अफ the विकको ब्याच लगाएको थियो। त्यो अर्को हप्ता चाहिँ उसको बहिनीले हासिल गरेको थियो, अनि उसले हस्तान्तरण गर्नुपर्ने बहिनीलाई। अनि त्यो बडा गजबको एउटा सिन भएको थियो, उसले बहिनीलाई त्यो ब्याच लगाइदिँदै गरेको। तर ऊ चाहिँ अलिकति दुखी भइरहेको थियो। Aren't you happy boy भनेर भनेको, सर मलाई खुसी लागिरहेको छैन, बहिनीले ब्याच लगायो भनेर भन्दै थियो। यद्यपि यो चाहिँ
हो सर, धेरै धेरै धन्यवाद सर यहाँको सेयरिङको लागि। हामीले पनि अब जस्तै रेगुलर नियमित छ कि छैन, गृह कार्य गरेको छ कि छैन, कक्षाको एक्टिभिटिजमा के छ, त्यो स्टार अब ग्रिन स्टार दिने कि रेड स्टार दिने कि ब्लू दिने कि, त्यो स्टार दिँदै दिँदै जान्छौँ र सबैभन्दा राम्रो स्टार कसले पाउँछ त्यो हिरो अफ the week अथवा भनेर हामीले पनि त्यस्तो गर्ने गरेका छौँ सर।
हामीले त्यो सेयर गर्दै गर्दाखेरि मेरो दिमागमा त्यही आइराखेको थियो। र विशेष विशेष धन्यवाद म्याम आजको विशेष क्लासको लागि चाहिँ। I am really very very happy.
Sir धेरै धेरै धन्यवाद सर, हजुरलाई झनै धेरै धन्यवाद।
केही छ सर म्यामहरू, के छ ल?
अब समय पनि गयो सर। अब केही अब हामी फेसबुकमा पनि जोडिन सक्छौँ सर।
हस् ल,
हामी आफूमा केही त्यस्तो समस्याहरू पऱ्यो, यसो सेयरिङ केही गरौँ भन्ने हुँदाखेरि हामी क्लासभन्दा बाहिर पनि अब यो काउन्सिलिङको कुराहरू धेरै हुन्छ, व्यापक छ, धेरै विषयवस्तुहरू हुन्छ। हामी एक घन्टामा अब लग्नुपर्ने हुन्छ, यसो अचार जस्तो भनौँ न, थोरै विषयवस्तुहरू हामी पस्किन सक्छौँ। तसर्थ हामीले अन्य बेला पनि अब यसो फेसबुकको अहिले त हामी सामाजिक सञ्जाल प्रयोग गरिरहेका हुन्छौँ, त्यसबाट पनि हामीले हाम्रा अनुभवहरू सेयरिङ गर्न सक्छौँ। हस् सर।
हस्, धेरै धेरै धन्यवाद म्यामलाई। मैले हिजोको कन्टेन्ट यहाँहरूलाई ग्रुपमा राखिसकेको छु। त्यहाँ सरहरूलाई जोइनको लागि पनि मैले त मेसेज सेन्ड गरिदिएको छु, यदि भए।